समाजसेवी पनि हुनुहुन्छ, भीम उपाध्याय सर हुनुहुन्छ। सर, मिडियामा स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
मानव अधिकार आयोगकोमा हजुरको पनि एउटा नाम आयो। यहाँ के देखियो भने शङ्का चाहिँ रासपालाई सिद्ध्याउन मानव अधिकार लाग्यो, काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ पन्छायो, दोषी मात्रै रासपा देखियो र सामाजिक अभियन्ताहरूलाई चाहिँ देखाइयो भनिएको छ। अहिले सामाजिक सञ्जालमा त्यस्तै तरङ्ग मचिरहेको छ, हजुरको पनि नाम देखिएको अवस्था थियो। कस्तो लाग्यो तपाईँलाई यो प्रतिवेदन
यस्तो छ, मैले के हेर्छु भने मानव अधिकार आयोगको काम के हो? देशभरि जे जे हुन्छ सबैको प्रतिवेदन निकाल्ने होइन। उसको काम मानव अधिकार हनन भएको उसको कार्यक्षेत्र हो हेर्ने।
हेर्ने?
कसैले केही कुरा लेख्दा बोल्दा केही गर्दा कसको मानव अधिकार हनन भयो भन्ने कुरा हेर्ने एक। दोस्रो कुरा कसले उजुरी दियो मानव अधिकार मेरो हनन भयो, यसमा प्रतिक्रिया के अरे गरी पाऊँ भनेर मानव अधिकार आयोगमा गएको दोस्रो कुरो। तेस्रो कुरा चाहिँ नि मानव अधिकारको हनन राज्यको तर्फबाट शक्ति सत्ता पावर सब बलियोको तर्फबाट हुन्छ भन्ने मान्यतामा त्यसमा चाहिँ नि अध्ययन प्रतिवेदन गरेर सरकारलाई, नेपाल सरकारलाई त्यसको चाहिँ नि के गर्दा ठिक हुन्छ भनेर प्रतिवेदन दिन, सल्लाह दिनलाई संविधानमा राखिएको निकाय हो।
हजुर हजुर
यो समानान्तर सरकार चलाउने निकाय होइन। देशभरिका जति पनि परिघटना घटना हुन्छन्, कहीँ अपराध होलान् कहीँ होला, उसले मानव अधिकार को दृष्टिकोणले हेर्न त मिल्छ होइन, तर हरेकको चाहिँ नि मानव अधिकार यदि कुरा छैन भने त्यहाँ राख्न पनि मिल्दैन।
हजुर। तर यहाँ
मैले के देखिरहेको छु भने अहिले मानव अधिकारको कैयौँ मान्छेहरू मानव अधिकारसित असम्बन्धित, राज्यसित नभएको, पीडक पक्ष पनि नभएकोमा त्यहाँ चाहिँ नि त्यसरी प्रतिवेदनमा आएर एउटा बोगस प्रतिवेदन बनाए। एक। दोस्रो कुरो जुन तपाईँले उठाउनु भएको छ त्यो चाहिँ नि सबभन्दा पहिला त प्रधानमन्त्री, गृहमन्त्री, सञ्चार मन्त्री, पुलिसको आइजी सबैलाई लेखेकै छ त, त्यो त्यस्तो पनि भन्न भएन।
लेखेको छ। हजुर
अर्को कुरो पीडकहरू को हो भनेर लेख्ने हो के, पीडित पक्षलाई ले मानव अधिकार हनन गर्यो, जसो रविको बारेमा ऊ त हिरासतमा छन्, राज्य त पुरै फेल भएर भागिसके, सब हिँडे, कन्ट्रोलै छैन भने मान्छेले आफू आफू ठाउँमा हिँडेर जानु भनेको मानव अधिकार कसको हनन गरिदियो?
हजुर, हिँडे।
अहिले मानव अधिकार हनन भनौँ न, आगो लाग्यो अरे, मानव अधिकार कसको हनन भयो? सिंहदरबारको भयो कि मानव अधिकार आयोगकै मानव अधिकार हनन भयो? बालुवाटारको भयो कि हो? कसैको व्यक्तिको सम्पत्तिमा गरेको छ भने, यातना दिएको छ भने कसैले त्यसमा क्षतिपूर्ति दिने अथवा फौजदारी कानुनबाट आकर्षित हुने कुरा त सरकारको काम हो नि, मानव अधिकारको आयोगको होइन कि यस्तो कुराहरू
तर प्रतिवेदन हेर्नु भने कार्की आयोगलाई नै उ गरिएको अवस्था छ।
होइन। जेसुकै हो, मैले भने नि ऊ चाहिँ नि राज्यभन्दा पनि माथिको आयोग भन्ने ठान्यो के, आफ्नो कार्यक्षेत्र मेरो सीमा कहाँ हो भन्ने कुरा बिर्स्यो। अब सीमाविहीन आयोग हुँदैन, हरेकको आफ्नो काम छ नि। तपाईँले जसको पनि जेमा पनि तपाईँ त्यहाँ जोड्नु, तपाईँले एउटा कुरा जोड्नुहोस्, क भन्ने मान्छेको नाम लिनुभयो भने उसले गरेको मानव अधिकार उल्लङ्घन कहाँ हो? ख भन्ने 152जना जुन छ, 52जनाले क्याटेगोरी उसले भन्नु पऱ्यो कि यसको मानव अधिकार यसले यहाँ हनन गरेको शङ्का कसैको छानबिन गर्न पर्ने हो कि भित्र गएको हो कि, यस्तो शङ्काको भरमा प्रतिवेदनमा नाम राख्न पाइन्न। र जसको तपाईँले नाम राख्नुपर्छ उसलाई त तपाईँले सोधेकै हुनुपर्छ, लिखितै सोधेको हुनुपर्छ। मलाई त चिन्दा पनि चिन्दैन, मैले त चिन्दा पनि चिन्दैन, फोन पनि मलाई थाहा छैन, मलाई फोन पनि गराएको छैन, इमेल पनि लेखाएको छैन, कोही सन्देश पनि पठाएको छैन, मेरो नाम अकस्मात आयो कसरी भन्ने कुरा हो कि। उसले
त्यो त लिस्टेड भएछ, कतिजनाको त नामै नसुनिएको मान्छेहरूको पनि लिस्टेड गरिएको अवस्था छ
होइन, नाम नसुनेको मान्छेको त तपाईँले अब अर्को कुरा हो, त्यस्तो छैन, नाम सुनेकै छ, तर नाम सुनेको सुनेको चाहिँ नि जति छ त्यसको गरेछन् के।
होइन, जुन सामाजिक सञ्जालमा न
उसले जति नाम सुनेछ नि उसको काम के भने कोठामा बसेर फेसबुक हेरेर बस्दा रहेछन् तिनीहरू,
भनेपछि फेसबुकमा लेखेको भरमा मानव अधिकार हनन हुन्छ।
बस। होइन, हनन त भनेको छैन त्यहाँ।
मानव अधिकारले निकालेको त्यो मानव अधिकारको काम भनेको मानव कुनैको क्षति पुर्याउने गरी उसले दाग साग लगाएको मानवलाई नै तल निच्याउने काम गर्यो भने मानव अधिकार हनन हुने होइन नि त।
ए उसले के भने त्यस्तो हुँदैन। मानव अधिकार भनेको के पनि अपराधलाई मानव अधिकार हो, अपराध त अर्कै तरिकाले जान्छ नि।
त्यही त, फौजदारी मुद्दा चलाउने आफ्नो सरकारले चलाउने त्यो छुट्टै हो।
आफ्नो कुरा यो त मानव अधिकार आयोगले होइन कसलाई फौजदारी चलाउनु पर्छ कसलाई चलाउनु पर्छ हेर्ने आयोग होइन के हो। उसले के हेर्नु पर्यो भने मानव अधिकारको उल्लङ्घन खास गरी सत्ता शक्ति र अब अलि बलियो पक्षहरूले गर्छ नि, त्यसमा हेर्ने हो के।
तर रविलाई त हजुर
उसले कार्यक्षेत्र, अब कार्यक्षेत्रै नभएको विषयमा बोलेर, असम्बन्धित मान्छेको विषयमा बोलेर भन्ने मैले मानव अधिकार हनन कसको गरेको भन्ने म एउटा इक्जाम्पल दिन्छु है, किन अरूको बारेमा मलाई थाहा छैन।
हजुर हजुर
मैले गरेको मानव अधिकार हनन के रहेछ, केमा तपाईँलाई शङ्का रहेछ भनेर त मलाई त सोध्नु पऱ्यो कि परेन?
पर्यो, त्यो त
अनि मेरो मानव अधिकार हनन भयो कि भएन?
भयो नि, त्यो त तपाईँको भयो।
हो, मेरो मानव अधिकारको हनन गर्यो मानव अधिकार आयोगले, मेरो दाबी यहाँ हो कि अब मैले त्यसको क्षतिपूर्ति कसरी पाउने हो? मानव अधिकार आयोगलाई दण्डित कसरी गर्ने हो मैले? तपाईँले हो कसरी हो यो दण्डित मैले मानव अधिकार आयोगलाई कसरी गर्ने, मलाई उपाय बताइदिनु पर्यो।
गम्भीर कुरा उठाउनु भयो सर तपाईँले त। हजुरको त नाम फोटोसहित गरिएको छ, त्यो त परिवारदेखि लिएर सबैको देखिएको अवस्था छ।
हो त, हो।
यो त गम्भीर कुरा हो नि त। कतिले त मिडिया ट्रायल गरेर तपाईँको के के गरेर गरेका पनि मैले देखेँ, भेटिएँ। अब मानव अधिकारको मान्छेको हनन भयो कि या भीम उपाध्यायको मानव अधिकार भयो,
मानव अधिकार मेरो हनन भयो नि, मलाई सोधेको पनि छैन।
सोध्नु पर्ला एकचोटि, पाउनुहुन्छ।
मैले लेख्न पाउँछु, बोल्न पाउँछु, त्यो बोल्न लेख्न तपाईँले गलत हो भने त्यो मेरो मानव अधिकार हननै भयो। तपाईँले मलाई मानव अधिकार तपाईँले रोक्न खोज्नुभयो र तपाईँले यो बाहिर चाहिँ नि बाहिर लगेर चर्चा नचाहिने चर्चा गरे बापत जुन मेरो प्रतिष्ठामा पर्यो, शङ्का पऱ्यो, त्यसको क्षतिपूर्ति कसले दिन्छ मलाई?
हजुर, त्यो त मानव अधिकारले दिनु पर्ला,
दिनु पर्यो। अब कसरी मैले भरपाई लिने, उसको भरपाई गर्ने उसबाट कहाँ गर्ने मैले उसरी?
गम्भीर।
मैले त रिट हाल्नु पर्यो क्षतिपूर्ति ऐन अनुसार।
तर रासपालाई किन टार्गेट गर्यो भन्ने प्रश्न धेरै आएको छ यो।
होइन, राज्यसभा नभन्नुहोस् न, राज्यसभा
होइन, रासपाका 17 जना सांसदहरूलाई टार्गेट गरिएको अवस्था छ भन्छन्।
होइन, राज्यसभाको सांसद त नहुँदै घटना हो नि, यो घटना अहिलेको होइन। अहिले सांसद भए, कोही सांसद भयो होला, कोही के भएन होला, कोही के भयो होला, भयो होला, तर त्यो त अगाडिको घटना हो नि, 23-24को घटना हो नि त
तर 23 गतेको कुरालाई गरेको छैन, 24 गतेको कुरालाई देखियो भन्यो।
होइन। 23 गतेको घटनामा को त ओलीलाई त गर्यो नि
उहाँहरूलाई त कानुन बनाएर गर भनेर भन्यो उहाँहरूलाई त।
होइन, जे बनाए पनि त पहिलो 1 2 3 त उहाँहरू हो नि।
हो।
कानुन बनाएर गर्नै पर्दैन नि, कानुन बनाएर जेनजी आयोगले भनिसक्यो नि यो अब मानव अधिकारको हनन भएको पक्षमा मुद्दा, विभिन्न मुद्दा लाग्न सक्छ। एउटा शक्तिको अत्यधिक दर बालबालिकाको अधिकार, अर्को गोली चलाएको, गैर जिम्मेवारी, पहिल्यैदेखि चाहिँ नि माहौललाई चाहिँ एकदमै एकदमै यो द्वन्द्वात्मक रूपमा एकदम एकदम आतङ्कित बनाउने कासको अभिव्यक्ति दिइरहेको हो। यी सबै कुरामा फौजदारी ऐन अनुसारै जान्छ कि सबै। त्यही जेनजी आयोगले भनेको के हो, गौरी आयोगले भनेको के हो भने यिनीहरूलाई कारवाही गर। जेनजी आयोग त्यही यदि दह्रो सरकार भएको अन्तरिम सरकारले कारवाही गर्न सक्थ्यो। त्यहाँदेखि उसको जेनजी आयोगको प्रतिवेदन पर्खाउँ भन्दाखेरि जेनजी आयोगले के भने हाम्रो प्रतिवेदन पर्खाउनु पर्दैन, तपाईँहरूले काम गर्न, याद छ नि।
हजुर,
अनि तपाईँको मानव अधिकारको प्रतिवेदन पर्खेर बसेको होइन नि। मानव अधिकारले त 23-24 भयो थियो, 25-26 6-7 दिन लगाएर प्रतिवेदन दिनु पर्थ्यो के।
तर एक एक दिनको मात्रै प्रतिवेदन दियो, 24 गतेको प्रतिवेदन दियो।
23को पनि दिएको छ, 23को दिएको छ। त्यो ओलीलाई कसरी लगाएको छ भने ओली उनीहरू त 23कै हो नि घटना
उनीहरू त ठुलो योद्धा उसमै थिए त तिनीहरू त अब।
हो। हाँसी मन्त्रीहरू त गइहाल्यो नि 24 पछि त होइन, 23मा त 23मै घटनाको भएर 24 घटना भएको छ नि त।
हजुर हजुर,
यहाँ तपाईँले मानव अधिकार आयोगले कसरी प्रतिवेदन ल्याएको छ भने यो विध्वंसात्मक राज्य विरुद्धको आन्दोलन थियो, क्रान्ति थियो भन्नेमा आधारित भएर लेखेको प्रतिवेदन हो त्यो। त्यो डिक्टेटेड प्रतिवेदन हो, तोकिएको दलहरूको, पुराना दलहरू, सत्तारूढ दलहरूको निर्देशनमा सेटिङमा गरेको प्रतिवेदन हो के।
त्यही त अघि मैले त्यही प्रश्न सोधेँ, अघि नै मैले सोधेँ प्रश्न तपाईँलाई
तपाईँले रासपालाई किन गर्यो भन्ने कुरा, रासपा त सत्तारूढ दल हो नि, उसले कारवाही गर्नु भने नम्बर एक कारवाही त सुरु नै गरिसक्यो नि, ओलीलाई लेखकलाई त गरिसकेको हो नि, छानबिन अहिले त्यहाँदेखि के भने अब त्यतिखेर सुशीला कार्कीले गर्नुपर्ने हो के।
गरेको। सुशीला कार्कीलाई नै अहिले त प्रतिवेदनले डाम्यो, हेर्नुहोस् त, कार्की आयोगलाई डाम्यो।
हो हो उसले के भन्यो भने 23को घटना 24को घटना गराउने सबै आन्दोलनकारी हो होइन। यसरी प्रस्तुत 23-24को घटना यो आन्दोलन हो, क्रान्ति हो, या अब देशको पुरै अमल परिवर्तन भयो भनेर स्वीकारेन के। जस्तो 47 सालको क्रान्ति क्रान्ति नै होइन, विध्वंसात्मक हो। 63को सालको क्रान्ति 19 जना मरे पनि त्यो विध्वंसात्मक हो भने जस्तो भयो नि त यो। तर राज्यले के भन्छ, सरकारले के भन्छ भने सरकारले त त्यसलाई शहीदै घोषणा गरेको छ नि, शहीदको लागि बजेट भाषण आएको छ, अब त्यो चाहिँ त्यसको लागि मेमोरियल बनाउँछु भनेका छन्, क्षतिपूर्ति दिएको छ सबै।
छ, आएको छ, छन्, उपचार गरिदिन्छु भने।
त्यो त सबै राज्यले त सम्मान गरेको छ नि।
तर राज्य, अब राज्यलाई अहिले भार चाहिँ अब के भन्छ, मानव अधिकार आयोगले अहिलेको सरकार बालेन शाहलाई दिएको छ।
तर कतिले के भन्यो भने बालेन शाहलाई चाहिँ कसरी चोखायो, यो मानव अधिकार बालेन शाहदेखि डरायो भन्ने कुरा आयो नि त।
अरू पनि चोकिएका छन्, छक्केर त होइन। अब यो कस्तो निरीह बोगस प्रतिवेदन लेख्नलाई के चाहियो र? ऊ त उसलाई त कसैले जागिर खुवाएको हो नि यिनीहरूलाई, बिना तपाईँको बिना चाहिँ नि सार्वजनिक के अरे संसदीय सुनवाई होइन, अदालतले उसले जागिर खाइसकेको त्यो त बचायो नि त न्यायाधीशले।
हजुर।
सपना मल्लले घिटघिट नगरेको भए त त्यो त सबको जवाब गएको हो नि, सपना मल्ल कारणले त्यो बच्यो नि तिनीहरू,
भनेपछि सपना मल्लको रिसले यहाँनिर देखिएको हो, सामाजिक सञ्जालमा त्यो दियो भन्दा के
हुन पनि सक्छ होइन। पुरै सेटिङ उनीहरूकै हो नि त्यो भनेको। यो जुन यो आयोग आफैमा अवैधानिक आयोग हो नि, यसको लेजिटिमेसी किन भने आयोगको मेम्बर हुनको लागि त संसदीय सुनवाई चाहिन्छ नि।
हुन त कतिले के भन्यो भने सर। हजुर
त्यसको मुद्दा 4.5 वर्षमा ढिङ्ग्री घिटघिट घिटघिट गरेर मुद्दा खारिज गरेको नि त
ओहो।
होइन। अनि त बुझिँदैन के प्रतिवेदन आउँछ भन्ने कुरा।
तर यहाँनिर के देखियो भने नि
प्रतिवेदन आउने भए त चैत 15 गतेको प्रतिवेदन आउनु पर्थ्यो नि त।
होइन 9 महिना अगाडि यो 9 महिना किन लाग्यो भन्ने कुरा आयो क्या यो।
हो अब यसलाई धेरै लामो नगरौँ, म धेरै ठाउँ बोलिसकेको छु।
हजुर
यो बोगस प्रतिवेदन कार्यक्षेत्र नागेको, आफ्नो सीमा नागेको र पुरै पुराना दलहरूको पुरानो सरकारको पक्षपोषण गरेर आएको प्रतिवेदन हो।
हजुर, सिधै भन्नुपर्दा होइन त, हुन त सामाजिक सञ्जालले पनि त्यही भन्छन् होइन, यो काङ्ग्रेस एमालेको भर्ती केन्द्रको मानव अधिकार भएको कारणले गर्दाखेरि अब
फर्स्ट यसमा कुनै विवादै छैन। त्यो हो नि, त्यो हो, देखिहाल्यो, एक्सपोज हुन्छ होइन। अब तपाईँले लेखेरमा तपाईँले बोगस प्रतिवेदनलाई कसरी कार्यान्वयन गर्छ?
गर्दैन त्यो त।
तपाईँको कार्यक्षेत्र सीमा के हो, संवैधानिक सीमा के हो भन्दा बाहिरको कार्यान्वयन गर्छ त्यस्तो प्रतिवेदनलाई? यो प्रतिवेदन कार्यान्वयन नगर्दैमा कारवाही गर्नुबाट रोकिने होइन नि। कार्यान्वयन त तपाईँले जेनजी आन्दोलन, जेनजी आयोगको कार्य 24 गतेको घटनालाई अर्को आयोग गठन गरेर भनेको छ नि त, जाजुज आयोग होइन।
छ हो
23को भनिदियो, 24को लागि पछिको गर, त्यो गर्छ नि सरकारले। केही यो मानव अधिकार आयोगको मानव अधिकार आयोग भने यो त नैतिक दबाब त हो होइन।
हो,
नैतिक दबाब हो त पीडित पक्षको लागि पो तपाईँले क्षतिपूर्ति दिने हो। पीडित पक्षको मानव अधिकार आयोगलाई पीडित पक्षको राज्य पीडित पक्ष भन्ने जस्तो प्रतिवेदन लेखाएको छ कि अनि कहाँ हुन्छ राज्य?
त्यही त शङ्का त्यही आएको छ। तर प्रतिवेदनले के एउटा अलिक छुटेको छ, जेनजीलाई चाहिँ यसले समेटेन, जेनजीलाई पनि त गर्नुपर्ने, जेनजीको त जो घाइते भएका छन् उसको मानव अधिकार हनन भयो, त्यो हान्ने गर्ने को थियो, त्यहाँ के गर्ने थियो, त्यसलाई गरिएन। तर यहाँनिर के गर्यो भने राजनीतिक पोषण, राजनीतिक टिकाउ गर्नलाई फेरि राजनीतिक हाबी गर्नको निम्ति चाहिँ रासपामाथिको हानेको भनेर अहिले सामाजिक सञ्जाल छ।
मुख्य कुरा के भने सबै त्यही सेटिङमा छ भनेर त यत्रो परिवर्तन आयो। यो जेनजी आन्दोलन किन भयो? जनताले 2/3 भन्दा बढीले घप्टाएर पाए किन मत हाले? यस्तै यस्तै चाहिँ सेटिङहरू हेर्नु, 1500-1600 राजनीतिक नियुक्ति फाले, राजदूत सबै पुराना चाहिँ फाले, अदालतको 93 सबैको सेटिङ भत्कियो, सुकुम्बासी सबै हुकुमबासीहरूलाई लगातार फाले, सहकारीको पैसा सहकारी लुटेर खाने यी दलहरू चाहिँ सहकारी तिमी भगाभग हट्न लाए, एनजिओलाई समाज कल्याण परिषद खारिज गरिदियो।
फाले फाले भत्कियो, युनियनहरू खारिज भयो।
पुरै हिजोको अहिले सरकारको काम, अझै यो वर्षको काम, हिजोको सेटिङ, हिजोको चाहिँ सारा चाहिँ धाँधा त्यो जुन छ नि मिलाएको सबै भत्काउने काम हो अहिलेको।
हजुर
बुलडोजर चलाइरहेको छ नि त अहिले बालेनले। यस कारण यो प्रतिवेदनको कुनै औचित्य पनि छैन, केही पनि हुँदैन। चिच्याउने चिच्याए पनि त्यहाँ प्रमाणित के गर्नु पर्यो भने पीडित पक्षले यदि राज्यबाट न्याय पाएन भने ऊ जाने अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्ने हो।
हो,
पीडित पक्ष को हो त यहाँ? पीडित पक्ष तपाईँले भन्नु त्यो मरेका छन्, घाइते छन्, ती हो नि पीडित पक्ष।
पीडित पछि उनीहरूलाई सोध्नु पर्थ्यो
अनि म मरेको हो भने आन्दोलन भएर म मरेको भने त होइन, आन्दोलनमा गएको मान्छे मरेको छ, टाउकोमा गोली हानेको छ, छातीमा गोली हानेको छ, मुनि हान्नुपर्छ, त्यो पनि गोली रबडको हान्नुपर्छ।
छ,
त्यस्तो वारमा लड्ने मान्छे मार्ने गोली हान्न पाइन्न। असुर ग्यास हानेको छ, असुर ग्यास झन् डेट एक्सपायर छ,
यो कुरा विषयमा बोलेन मानव अधिकार।
खै बोल्यो होला 10,000 पेज छ अरे।
10 रुपियाँ त
हामीलाई चासो भएन कि मलाई, किनभने तपाईँ मानव अधिकारले जे प्रतिवेदन दिए पनि अर्थ छैन कि तर तत्कालै दिनु पर्थ्यो। सुशीला कार्कीको सरकारमा हिम्मत भएन होइन, त्यो भएन। त्यसपछि चाहिँ नि चुनाव बालेन सरकारले त बालेन सरकार बालेनलाई छोएन, देखिहाल्यो नि हैसियत।
छैन
3 घन्टा इन्टरभ्यू लिएछ बालेनसित, अहिले टङ्गधाललाई देखाइरहेको छ नि, बोलेकै देखाएको छ त। किन त्यो चैत 15 गतेको अहिलेसम्म प्रतिवेदन, 3 गुणीको प्रतिवेदन किन नल्याएको?
छ। हजुर
किनभने तत्कालीन सरकारको विरुद्धमा जान्छ, ओलीको विरुद्धमा जान्छ, सुशीला कार्कीको विरुद्धमा जान्छ, अहिले पनि बालेनको विरुद्धमा जान्छ।
जान्छ जान्छ।
त्यो हैसियत छ तिनीहरूको।
तर यो पछिल्लो समयमा फेरि यो अलिकति अघि हजुरले कोट्याइसक्नु भएको थियो रविको विषयमा, रविलाई फेरि फौजदारी मुद्दा लगा भन्ने तरिकाले गयो मानव अधिकार। अब त्यहाँनिरको फुटेजहरू हेर्दाखेरि रवि भागेका छैनन्, रविलाई सबैले घेरिएर भित्रबाट तपाईँ गइदिनुहोस् भनेर निकालिएको अवस्था छ। तर अहिले फौजदारी मुद्दा लगाएर जेल चलान गर्नुपर्छ भन्ने सेटिङमा चाहिँ फेरि रविदेखि किन डरायो आयोगले? आयोग नै अहिले रविको विपक्षमा खडा भएको छ भन्ने कुरा आएको छ।
होइन, आयोगको कामै होइन कि त्यो फौजदारी लगाउने नलगाउने, मानव अधिकारको कहाँ हनन त्यहाँबाट प्रश्न गर्ने
होइन, तर मैले इन्टरभ्यू लिएको थिएँ, मानव अधिकारको एकजना व्यक्ति जब त्यो दिल्ली बजारको कारागार भत्किँदाखेरि अगाडि आइपुग्दाखेरि उहाँले भन्नुभएको थियो रवि लामिछाने भागेका होइनन्, रवि लामिछानेलाई त्यहाँनिर समस्या हुन्छ भनेर निक्लिएका हुन् भनेको र कुरा गरिएको थियो। अब मानव अधिकारका ती व्यक्तिहरू कर्मचारीहरूले भन्छ रवि भागेका होइनन्, केही गर्न पर्दैन, उनलाई सुरक्षित पठाइएको हो भन्ने छ। तर अहिले फेरि फौजदारी मुद्दा, रवि विरुद्ध फौजदारी मुद्दा चला भनेपछि रविलाई जेल हाल्न पर्छ, रविसँगै 3-4 जना व्यक्तिहरूको नाम मुछेर चाहिँ फौजदारी मुद्दामा राखिएको अवस्था छ। कसरी हेर्नुहुन्छ यसलाई?
होइन, त्यो उसको कामै होइन कि फौजदारीमा राख्ने नराख्ने भन्ने, उसको म्यान्डेटभन्दा बाहिर गयो। उसको मानव अधिकारको कुरा मात्र जोड्नुहोस् न त्यहाँ। मानव अधिकार के हो?
मानव अधिकार त रविको हनन भयो होला नि, त्यो त ठेलिएको अवस्था छ।
हो त होइन, होला उनीहरूले डिफेन्ड गरे, तपाईँ हामी म डिफेन्ड गर्दा भयो, उसैको काम छ नि डिफेन्ड गर्ने।
हजुर,
मानव अधिकारको पर्सपेक्टिभबाट कुरा गर्नुहोस् भनेको कि यहाँ फौजदारी के भयो, कसले चोर्यो कसले लुट्यो, तपाईँको काम होइन। मानव अधिकारको आएको त्यो काम होइन कि देशभरि जे जे घटना हुन्छ उसको सबै उसैले प्रतिबन्ध ठेक्का लिने, राज्यभन्दा पनि सुपर राज्य भएको खोजेको त्यो तपाईँले बुझेनन् कि त्यहाँ।
भन्छ अदालत भन्दा पनि माथि भएको हो,
अब यति कार्यक्षमताको अभाव, घुवाचे घुवाचे मान्छेहरू पठाएर रहेछ भन्ने अहिले थाहा भयो नि त।
गुवाचे गुवाचे पठाउनु भएको।
थाहा भयो भने तपाईँलाई जे तोकेको छ, जे निर्देशन दिएछ, जे माथिबाट डिक्टेट तपाईँलाई गरेको छ त्यही गर्दै हिँड्नु भएको रहेछ भन्ने त लाग्यो नि त। अब त क्लियर भयो नि।
भनेपछि मानव अधिकारलाई कसैले चलाइरहेको छ?
मेरो मानव अधिकारको संरक्षण गर्ने कि तपाईँ चाहिँ नि त्यो घरको मानव अधिकार, मान्छेको घर अधिकार भन्नुहोस् न तपाईँ, बरु मानव अधिकार होइन, भवन अधिकार, सिंहदरबार बालाटार अधिकार, शीतलवास अधिकार, कसको कुरा गर्नु? तपाईँ भीमको मानव अधिकारको संरक्षण गर्नुहुन्छ कि तपाईँ त कसको मानव अधिकार हेर्दै जानुभएको छ?
हजुर,
मानव अधिकार लेखाएको छ नि त नाम होइन।
हो, मानव
मानव अधिकार कहाँ हनन भयो भनेर भन्ने ल। रविले त्यो राज्य थिएन के थिएन, सुरक्षाको लागि त्यहाँभित्र बस्न आगो लागिरहेछ होइन, त्यो कसले लगा जसरी लगाओस् होइन, हिँड्ने भनेको चाहिँ नि रविले कसको मानव अधिकार हनन गर्यो?
आगो लागिरहेछ, जेलै भत्काइएको अवस्था।
फेरि आयो
आयो, फर्केर आयो फेरि।
हो एक कुरा यस्तो। त्यस कारण के भने यो यस्तो बोगस प्रतिवेदन भयो कि मान्छे हाँसिरहेछन् र तपाईँको यसको भ्यालु पनि छैन र मानव अधिकार आयोग भनेको काम नलाग्ने आयोग, यही यस्तै पात्रहरूले गर्दा गर्छ कि मानव अधिकार चाहिँदैन भन्ने आउँछ। कैयौँ देशले मानव अधिकार राख्दैन, अरब कन्ट्रीले राख्दैन, प्रतिवेदन हरेक वर्ष निस्किरहेको छ संसारभरिबाट होइन, राख्दा पनि राख्दैन, सही पनि गर्दैन। मानव अधिकारमा तपाईँको इजरायलले सही गर्दैन, अमेरिकाले सही गर्दैन, चाइनाले सही गरेको छैन, अरब कन्ट्रीले, मुस्लिम कन्ट्रीले कसैले सही गरेको छैन, अफगानिस्तानले गरेको छैन। तर नेपालले त जेमा पनि सही धस्काएर हिँडेको छ कि। अनि यसलाई त समस्या पऱ्यो नि अलिअलि, अनि त संविधानमा पनि राखिएको हो नि।
तर फितलो देखियो कि मानव अधिकार पनि
भित्र होइन, त्यो त डिक्टेटर तोकेको मान्छे त्यहाँ त्यस्तै त्यस्तै सर आफ्नो पक्षलाई बचाउने, अरूलाई चार्ज गराएर हल्ला मचाउने न्युज मेटेरियल बनाएको। अहिले तपाईँहरूलाई समस्या के भन्छ, तपाईँहरूलाई फाइदा भयो, कन्टेन्ट पाउनुभयो कि योभन्दा पनि केही पनि छैन, ट्रायल पनि केही पनि होइन।
मिडिया ट्रायलको अवस्था। हजुर,
उसले भनेर कहाँ हुन्छ भने त्यो एउटा प्रतिवेदन हो, हरेक वर्ष दिइरहने तपाईँको काम हो, चाहे तलब खानु भएको छ नि त, तपाईँले दिनुपर्ने 1 महिना 15 दिनमा होइन, 9 महिना लाग्छ।
हो।
तिनवटा सर
फेरि कस्तो बजेटको अघिल्लो दिनमा आयो, शङ्का चाहिँ यहाँनिर पनि गरेको छ, बजेटको केही दिन अगाडि
होइन, त्यसले के हेर्नुहोस्, यो प्रतिवेदन जति दिन अगाडि आओस्, यो प्रतिवेदन कार्यान्वयन गर्ने सरकारले हो।
सरकारले
कार्यान्वयन गर्ने मानव अधिकारको जहाँसम्म त्यहाँ कहाँ मानव अधिकार छ, कहाँ बोगस कुराहरू छ भन्ने हेर्ने हो कि मानव अधिकार हनन भयो भनेर गएको छ को?
कोही पनि गएको छैनन्, लेखे कसले भन्ने पनि भयो फेरि यहाँ।
अनि हो मानव अधिकार हनन, ए तेरो मानव अधिकार हनन भयो नि भनेर मैले लेख्ने कोही त होला नि मानव अधिकार पर्छ नि पऱ्यो
फेरि सोध्न नि पर्ला नि त, फेरि तपाईँलाई जस्तै भीम सरलाई पनि सोध्न पर्ला, तेरो यो कारणले गर्दा मानव अधिकार भयो भनेर त्यहाँ लेख्न पर्ला,
हो कि होइन? तपाईँको भने के छ भन्नु परेन।
भन्नु पर्यो, त्यो त त्यो खुलाउनु पर्यो नि,
अनि त्यस्तै तपाईँले जे मलाई गर्नु चाहिँ मेरो प्राकृतिक न्यायको सिद्धान्तमा तपाईँले कुनै पनि आरोपित सशङ्कित पक्षलाई सोध्नुपर्छ कि
सोध्नुपर्छ।
अनिवार्य। तपाईँ त्यो मानव अधिकार नसोधिकन लेख्नु मानव अधिकार हनन हो कि? अब तर मलाई के लाग्यो नि यो बोगस कुरा, यस्तो कुरा नलागौँ धेरै।
हजुर,
तपाईँलाई न्युज कन्टेन्ट भएको छ, बजारमा उ गर्न भएको छ, तर अर्थहीन छ, यसको कुनै पनि औचित्य छैन। यसले प्रतिवेदन नदिँदामा कारवाही नहुने पनि होइन।
ए प्रतिवेदन कुरेर बसे पनि होइन सरकार, संसारभरि कहीँ पनि मानव अधिकारको प्रतिवेदन यसले एउटा दैतिक दबाब सिर्जना गर्छ कि यसो हेर है, त्यो त गरिरहेछ त।
छैन, कुरेको छैन त्यो।
त्यो त तपाईँले आन्दोलन हो क्रान्ति हो भन्न साथ अरू सबै कुरा त ओझेल भइसक्यो। लुटपाट गरेको त्यो चाहिँ नि हुनसक्छ, कसैले ताकेर गोली हानेको, कसैले बदलाको भावना हुन्छ नि त।
हुन्छ,
जस्तो झ्यालखाना तोडेर गएको भएपछि उसलाई जसले सजाय गर्यो अथवा जसले उजुरीमा ऊ जेल बस्यो त्यहाँ गएर मारिदियो नि, त्यस्तो हुन्छ कि।
मारिदियो।
त्यो मानव अधिकार त फौजदारी हो नि, फौजदारी कुरा फौजदारी सरकारले आफ्नो बाटोबाट हेर्छ कि।
हजुर,
तपाईँले यसलाई आन्दोलनलाई क्रान्तिलाई तपाईँले विध्वंसात्मक भन्ने दृष्टिकोणले हेर्दाखेरि त सबै त मानव अधिकार आयोगले सोचेको के हो भने यो त ओली देउबाको आयोग रहेछ।
त्यो त सबले भनिरहेछन् अहिले त्यही।
अब गर्नुहोस् त्यसमा, तपाईँले तपाईँको कार्यकालमा तपाईँले यति बदनाम गरेर हिँड्नुहोस्, यतिसम्म त गर्दा भयो। म जस्तो भएको त्यस्तो लेख्नुभन्दा राजीनामा दिएर छोड्थेँ। तर पोलिटिकल नियुक्ति आउनुपर्छ, सरकार पल्टेर जनता पल्टेर जे मलाई त्यो लेख्न त अन्तिम समयमा पनि तपाईँ लेख्नुहुन्छ त्यस्तो,
तर भीम सर त अघि हजुरले भने जस्तै अघि एउटा अलिकति तपाईँकै उसलाई मैले अलिकति कोट गरेँ, जस्तै बालेन सरकार छ, बालेनले यो सबै अधिकारदेखि लिएर सबै राजनीतिक नियुक्ति सबै खारेज गरेको थियो, सपना मल्लले यो आयोगदेखि लिएर सबैलाई रोकिदिनु भयो। त्यसपछि बालेनको नाम कतिले भन्छ नि, किन बालेनले आयोगले खारेज गर्नलाई खोजिएको थियो, बालेनको नाम यदि राखिदिएको भए आयोग आफै खारेज हुन्थ्यो, त्यही कारणले गर्दा बालेनको नाम चाहिँ हटाइयो। बालेन पनि अब हिजो दुर्गा प्रसादले के भन्यो भने बालेनले ल है शान्ति आन्दोलनमा आउनुहोस् भनेर उहाँले लेखेको, ल भयो भनेर रोक्ने पनि उहीँ, सबै कुरो गर्ने उहीँ हो। हामीले त के भनेको थियौँ, म जान्छु भनेको थिएँ, बाउलाई अभियन्ताहरू नआउँ भन्यो, गएन। तर बालेनलाई चाहिँ चोखाइयो, किनभने बालेन सरकारमा छ, राजनीतिक नियुक्ति फेरि खारेज हुन्छ, मानवाधिकार आयोगहरू पनि पुरै खारेज हुन्छ, अध्यादेश ल्याउँछ अनि हाम्रो जागिर सकिन्छ भनेर मानव अधिकार बालेनदेखि डरायो भनेर कतिले भन्नुभयो, दुर्गा प्रसादले भन्नुभयो, हो यो?
त्यो मिल्दैन। त्यो अब मानव अधिकार आयो भने संविधान अरे संविधान संशोधन नगरिकन सक्नुहुन्न। अब कसरी एउटा दुईवटा उपायले जान्छ, एउटा चाहिँ राजीनामा दिएर, एउटा अब महाअभियोग लागेर।
हजुर,
महाअभियोग अहिले पनि ल्याउन सक्छ नि।
सक्छ त्यो त।
महाअभियोग ल्याउनको लागि सरकारले त प्रस्ताव गर्ने हो, त्यो त सांसदहरूले ल्याउने हो नि। 25% सांसदले दर्ता गरिदियो भने अहिले त महाअभियोग त प्रस्ताव भइहाल्छ, सस्पेन्ड त भइहाल्नु भयो नि।
त्यही त कुरा, त्यही कुरा गयो,
अब महाअभियोग पास भयो भने के हुन्छ? यो फेरि माथिल्लो राष्ट्रिय सभामा जाँदा तपाईँले हिजो त्यहाँ जागिरी पनि छन् के, पेन्सन सेन्सन कुनै पनि भविष्यमा कुनै पनि सरकारी सुविधा नपाउने गरी जान्छ फेरि।
त्यही भएर डराएर बालेनको नाम राखेन भन्ने भन्यो, हुन सक्छ भन्नुभयो क्या यो कुरालाई।
होइन, त्यो बालनको नाम राख्ने होइन, यो दुर्गा प्रसादजीले आफ्नो प्रेजेन्टेसन मलाई केही उहाँको खण्डन म गर्दिनँ, तर यो संवैधानिक भएनाले उहाँले भनेको लाइन यो कुरा हुँदैन के, बालेनले गर्ने कुरा पनि भएन, संवैधानिक हो नि।
हजुर हजुर, हो,
तपाईँले अरू सांसदहरूलाई, त्यत्रो सांसदलाई तपाईँले पारिरहेको छ र क्लियर कट सबैले बुझिसक्यो कि यो चाहिँ नि पुराना सरकारहरूको पक्षपोषण गर्ने गरी प्रतिवेदन आएछ भन्दा त अहिले पनि तपाईँको कार्यक्षमताको अभावमा अहिले पनि महाअभियोग लान सक्छ भनेको। बालेन चाहिँदैन के महाअभियोग लाउनलाई?
जान्दैन, तर डर चाहिँ छ भन्ने कुरो हो, बालेनको नाम आयो
डर होइन, डर अरूबाट छ अब बालेनभन्दा पनि।
अरूबाट छ बुझियो होइन।
किन प्रस्ताव गरिदिइहाल्यो भने के गर्नुहुन्छ? अब तपाईँ सस्पेन्ड हुनुभयो, यो जागिर जाने मात्रै कुरा होइन। महाअभियोग भनेको फेरि मानव अधिकार भनेको खतरनाक हो क्या, त्यो
सबै आउने सुविधादेखि लिएर पेन्सन बुढेसकालसम्म पानीमा मिल्ने अवस्था,
सारा कुरा छ। अब खतम अब त्यो हुन बेर लाग्दैन, किनभने तपाईँले पुरा पुरा कुट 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 पक्ष दर्ता छ र अब जेएनजी आन्दोलनलाई अवमूल्यन गरेर यसलाई चाहिँ विध्वंसकारी भएको हो, यो चुनाव पनि काम लाग्दैन, यो सरकार पनि काम लाग्दैन, यो संसद पनि काम लाग्दैन भन्ने एङ्गलबाट प्रतिवेदन आएको छ कि
यो सरकार विपरीत छ आइदियो त
हो। यो सरकार गैर संवैधानिक हो, यो ध्वंस गरेर आएको सरकार हो, यो बर्बाद गरेर राज्य विद्रोह गरेर आएको सरकार हो, त्यस कारण यो सरकारले मान्यता छैन भन्ने एङ्गलबाट प्रतिवेदन आएको छ, मानव अधिकारबाट आएको छैन के हो?
अब गर्न सकेन, जनताले दिएको दुई मतलाई अब के गर्न सकेन,
मान्नु परेन, दुई तिहाई त मान्नु परेन मानव अधिकार आयोगले।
मान्नु पर्ने हो त्यो त।
अनि तपाईँलाई भनेकै छैन त्यो घटना किन भयो, कसो भयो, तँलाई कसैले मागेको छ, त्यो जेनजी आयोग थियो नि त, उसले भन्यो नि 24को घटनालाई अर्को आयोग ल्याऊ। कसैले बोल्दैमा लेख्दैमा हामी परिवर्तन खोजिरहेको छ नि, पुराना दलको बुढाहरू सबै फाल्नुपर्छ, यो व्यवस्थाले काम हामी भनिरहेछौँ त। त्यसमा हाम्रो अब आपत्ति अहिले मैले होइन भनेको छु त, बुढाहरू नफाल्दासम्म देश उत्थानै हुँदैन भनेको छैन, बल्ल त देश बन्दैछ नि अहिले।
बन्दैछ।
अनि योले जस्टिफाई गर्दैन। अनि मानव अधिकार आयोग जस्तो मान्छेले देशको राज्य प्रणालीलाई पछाडि फर्काउने, हिजोको पछिपट्टि गर्ने हो कि अगाडि बढ्ने हो? तपाईँले अहिले तपाईँ हेर्नु होला, अहिले केही भएकै छैन।
छैन त्यो त।
अब थाहा हुन्छ मानव अधिकार आयोगले के के हुन्छ भन्ने।
बजेट सकिएपछि के
बजेट सकिनु पर्दै पर्दैन, के बजेट सकिनु? अहिले त बल्ल प्रतिवेदन पुरै आएको थियो, 10,000 पेज छ, अहिले आएको 28-27 पेजको आएको होइन, 600-700 पेज त प्रतिवेदनै छ।
हो,
त्यसपछि कसको बयान के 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 फेसबुकको स्क्रिनसट छ। अब तपाईँले कसैलाई भनौँ भीम उपाध्याय गएर पनि तपाईँले लेख्नुभयो, त्यो भीम उपाध्यायको आइडीबाट आएको हो कि फेक आइडीबाट आएको हो कि उही नम्बर आएको, तपाईँलाई थाहा कसरी भयो? जबसम्म मसित भेरिफाई गर्नुहुन्न।
सबैसँग मागेको भन्छ त, सबैसँग को कोसँग भन्छ, सोध्नु पर्यो त्यो त
मलाई सोध्नु भने तपाईँले गरेको हो कि होइन? तपाईँलाई जहीँ भने पुलिसमा पनि त्यो भन्छ नि, तपाईँलाई केही उजुरी पऱ्यो भने तपाईँ बयान त दिनुहुन्छ नि, यो तपाईँको हो कि होइन त?
दिन्छ।
मेरो होइन कि कहीँ मेरो नाममा सबैले खोलेर फेक खोलेर पो चलाएर उसले भट्टाबाट त्यो स्क्रिनसट लिएर गरिरहेको छ कि के ठेका हान्नु?
छ अहिले त त्यस्तो आउँछ
यो कुनै क्षमता भएको मान्छे त छैन नि त,
छैन।
बुढाखालाहरू लगेर राखिदिएको छ त्यहाँ, कहाँ थाहा छ त्यो टेक्नोलोजी भन्ने चिज तिनीहरूलाई?
छ नि सर, यो अस्ति भर्खर आएको यो जुन बजेटको कुरा छ नि, बजेट हुन त अघि हजुरले के समय अगाडि भन्नुभएको थियो, यस्तो त 40वटा 50वटा बजेट गइसक्यो, सुनिसक्यो, हेरिसक्यो, तर यो अहिलेको आएको बजेटले मान्छेहरूको दिमाग र मान्छेको सबै कुराहरू कन्फ्युजन गरायो भनिरहेको छ के। कतिले भन्छन् बजेट एकदम राम्रो छ, तर के छ भने गरिब जनताको लागि चाहिँ यो बजेट मारा भयो, मिडियम वर्गको निम्ति चाहिँ यो बजेट चाहिँ हाई भयो भन्ने कुरा आयो के। यसलाई कसरी निहाल्नु भएको छ अहिलेको बजेटलाई?
हेर्नु, बजेट भनेको कस्तो पनि सबै देशका जनताले मलाई के भएको छ भनेर हेर्छ के, जसलाई मलाई आएको छैन त्यसले नराम्रो भन्छ, जसले आएको छ राम्रो भन्छ। यसमा अचम्म के कुरा भयो? 2043 साल चाहिँ कि म अफिसरमा जागिर खाएको, 43 कि 83सम्म बजेटहरूको लगातार सब बजेट छ, सब बजेट क्या राम्रो छ, आहा छ, देश डुब्छ, आहा बजेट आएको 43वटा बजेट आउँदा देश यस्तै डुब्छ।
हजुर,
देशी त विकास गर्ने पैसा छैन, त्यहाँ देखिहाल्नु हो नि, 4 खरब रुपियाँ छ, त्यो विदेशी पैसाले देश बन्छ, विदेशी होइन बन्दैन, विदेशी पैसाले प्रोजेक्ट चलाएको छ क्या सबै
बन्दैन, देशमा त केही छैन, भिख मागेर चलाइरहेछ भन्छ
हो। अरू सबै त तपाईँले कमाएको भन्सार संसार जे जे कर लगाएको थियो, यसले त तपाईँको तल भत्ता कर्मचारी त कति त नेताहरू, सांसदहरू, मन्त्रीहरू होइन, राजनीतिक नियुक्तिहरू सबैलाई खुवाउनमा पुगेको छैन।
कर्मचारीले, त्यो तलब भत्ताले पनि पुग्दैन, पुग्दैन
12 खरब त त्यहाँ गएको छ 21मा, 4 खरब चाहिँ नि विदेशी लोन तिर्नुमा गइरहेको छ, लोन र सामान तिर्नुपर्छ।
पर्छ।
जम्मा विकासको लागि 4 अरब हो, 4 खरब हो, त्यही हो।
4 खरब
त्यसले सक्नुहुन्छ 21मा 4 खरब 20% मात्रै बजेटले तपाईँ देश विकास गर्छु भनेर, त्यो पनि विदेशी छ।
छ
विदेशी प्रोजेक्टहरूमा 20% अनिवार्य रूपमा तपाईँले म्याचिङ लगाउनुपर्छ, त्यहाँ तपाईँले एमसिसीको पैसा पनि राख्नुपर्छ,
छ एमसी चाहिँ खाछ नि त,
छ नि 20% त्यहाँ पनि हाल्नुपर्छ। त्यस्तै सबै विदेशी प्रोजेक्टमा 20% हाल्नुपर्छ। अनुदानमा पनि 13% हाल्नुपर्छ, भ्याट र भन्सार हाल्नुपर्छ, 1% भन्सार लिन्छ, भ्याट 13%, 14% मिनिमम हाल्नुपर्छ। कर्मचारीहरूको त्यहाँ प्रोजेक्टमा काम गर्ने कर्मचारीहरू अस्थायी नियुक्तिहरूको तलब भत्ता पनि तपाईँले दिने हो, प्रोजेक्टले दिँदैन, विदेशीले दिँदैन। त पैसा छैन क्या तपाईँसित। अब त्यो पैसा छैन भने त बजेट त बढाउनु पऱ्यो त, कतैबाट पैसा त कमाउनु भनेको कहाँबाट कमाउँछ सरकारले? गिटी फोडेर त कमाउँदैन उसले, पाइप बोकेर त कमाउँदैन, उसले कमाउनु त कर लगाएर कमाउने हो, भन्सार कर थपेर कमाउने हो।
कमाउँदैन, कमाउने बाटो पनि छैन हो।
त्यो लगाइदिइरहेको छ अलिअलि सबैमा। केहीलाई छुट दिएछ, जस्तो तपाईँ इन्कममा छुट दिएछ, कमाउने मान्छेले इन्कम त मलाई के छुट गर्नु छुट, मेरो कमाइ नै कमाइ।
त्यही त सर्वसाधारणलाई चाहिँ थिचियो।
तपाईँले 10 लाखभन्दा वर्षको कमाउनुहुन्छ भने बढी कमाउनुहुन्छ, अलिकति कमाउनुहुन्छ, तपाईँलाई के मतलब भयो? मेरो कमाइ 4 लाख पनि छैन होइन, त्यो 10 लाख मलाई के, मलाई 4 लाख 10 लाख नपुगेमा कमाइ नभएकोलाई मैले यति लाख तपाईँलाई अनुदान दिन्छु भनेको भए म खुसी हुन्थेँ कि। 10 लाख आम्दानी नपुग्नेलाई अनुदान दिनु पऱ्यो हामी जस्तालाई।
तर यो छ नि सर, यो बजेटले अहिले सामाजिक सञ्जालमा अलिकति तरङ्गै भइरहेको छ। जस्तै बत्ती फेरि अब यस्तो गर्मी अवस्थामा छ, अब बत्तीमा नि 50 युनिटभन्दा बेसी बाल्नेहरूको लागि चाहिँ 13% भ्याटहरू गरिएको अवस्था छ। अब त्यो सरकारले सिधै यो गरिबलाई नै, अब धनीले त तिर्लान, अब बगैँचा उठाउन बाँकी छ, कति कति छ भनेर त्यो आइरहेको छ, धनीलाई चाहिँ केही छैन, तर गरिबलाई चाहिँ अलिकति मारेको हो भनेर कुरो सामाजिक सञ्जालमा अहिले पछिल्लो समयमा आइरहेको छ। के हो सर यो खास गरी?
दुईवटा कुरा हेर्नुहोस्, एउटा महसुल, एउटा सरकारले लगाउने कर।
कर
यो 5 भ्याट भनेको 13, सबैले 13 सम्झे, 13 होइन 5 रहेछ होइन।
5 हो, मैले पनि बिहान 5 भयो, तर मान्छेले 13 भएर गरेँ।
सुने मैले भ्याट भने 13 हो हेर्नुहोस् नेपालमा होइन।
हो,
अब महसुल 10 रुपियाँ छ भने 5%, 5 रुपियाँ के अरे 5%ले कति भयो?
5%ले
0.05 पैसा भनौँ न, 50 पैसा भयो।
50 पैसा भयो, 10 रुपियाँको गर्नुहुन्छ 50 पैसा बढी भयो। मान्नु त मेरो घरमा 1500को बिल आउँछ, अहिलेसम्म 1500को बिल आउँछ मेरो। म त दुईवटा फ्यामिली हो, केही चल्दैन मेरो होइन। फ्यान त यहाँ काठमाडौँ फ्यान चल्दैन, जाडोमा हिटर भयो अलिअलि, त्यो पनि भर्सक हामी फ्यान हिटर नचलाएर नेचुरली घर बस्ने कुरो त बाटो बाटो हिँड्दा त फ्यान बोक्दै हिँड्ने कुरो भएन, हिटर बोक्ने कुरो भएन।
चल्दैन, भएन।
त्यो खास गरेर मान्छे काम गर्दा घर बस्दाखेरि पकाएर खाने कुरा हो। 1500मा मैले अब कति थप तिर्नु पर्यो भने त्यहाँमा पनि कस्तो बेसिक छ, त्यहाँमा सर्भिस चार्ज छ जस्तो लाग्छ होइन। मैले बिल ठ्याक्कै हेरेन के के राखेको छ, त्यो हेर्दाखेरि तपाईँले कति भयो भने 5%ले खासै धेरै पैसा बढ्दैन। 50 युनिटमा 50 युनिटभन्दा माथिको हो त्यो, 50 युनिट मुनि त पर्दैन।
हजुर, पर्दैन।
50 भन्दा माथि पर्दाखेरि तपाईँले कर नीतिले के गर्छ नि, कर नीतिले एउटा लिमिटभन्दा बढी प्रयोग गऱ्यो भने कर लिन्छ भने मान्छे साइकोलोजी के हुन्छ भने एउटा 5 रुपियाँ बढी लियो भने किन तिर्ने 5 रुपियाँ, कम कम प्रयोग गरौँ न भन्नेमा जान्छ कि। अब बिजुली कम प्रयोग गरेर हामी हाम्रो नेपाल जस्तो देशमा बिजुली खपतै भएन, उत्पादन गएको खपत कहाँ गर्ने भोलि भन्ने छ, त्यसमा बिजुली बढी प्रयोग गरोस् भन्ने हो। तर त्यो नेपाल विद्युत प्राधिकरण सोल डिस्ट्रिब्युटर एजेन्सी हो नि, त्यसले चाहिँ नि बिजुलीको भाउ घटाउनु पऱ्यो कि।
हजुर,
अब यहाँ करको कुरा छोडिदिनुहोस्, अहिले कर त सरकारलाई बुझाउनु पर्यो। अहिले 33%देखि 40% तपाईँ पेट्रोलियममा तपाईँले कर तिर्दै हुनुहुन्छ।
छ,
100 रुपियाँको पेट्रोलियममा तपाईँले 50 रुपियाँ कर तिर्नुहुन्छ, 50% तिर्नुहुन्छ होइन।
तिर्न तिर्छौँ, त्यो त 100% छ त अहिले।
यहाँ त छैन नि, बिजुली त 5% आइरहेछ, 7% पहिले छ जस्तो लाग्छ, सर्भिस छ 12।
छैन।
त्यस कारण के भने बिजुली चाहिँ नि बढी खपत गर्नको लागि के गर्नु पर्यो, 5% राख्ने हो भने पनि विद्युत प्राधिकरणले अब उत्पादन बढ्दैछ के बढ्दैछ, अलिक मुनाफा कम गराएर सस्तो गराउनु पर्यो नि, त्यो पनि सरकारकै हो नि, हो त्यहाँ सक्छ के।
सरकारको हो
त्यस कारण भाउ तपाईँले नेट तपाईँले तिर्नुपर्ने कुरामा अब हामीले के भन्नु पर्यो, सरकारलाई आम्दानी ढुकुटीमा जानै पर्यो।
पर्यो।
विद्युत प्राधिकरणले कमाएको सरकारमा जाने होइन, उसले कमाएको प्रफिटबाट जाने हो, आयकरमा जाने हो, अरू त जाँदैन।
हजुर, आयकर जाने हो त्यो त जाने।
मूल्य तपाईँले घटाउनुहोस् न, मूल्य घटाउनुहोस् त हामीलाई जनताले तिर्नुपर्ने 100 रुपियाँको हिजो पनि 100 रुपियाँ, आज पनि 100 रुपियाँ, भ्याट 5% लागेको छ, 20% लागेको छ, हामीलाई के खाँचो हुन्छ?
10% बढाएर कर बढाइदिए तल बढाइदिए त घटाइदिए त हुने।
हुन्छ हो। यो चाहिँ यो प्राइसिङको कुरा भयो कि, त्यसमा सरकारलाई यो भन्नुभयो भने के हुन्छ, आवाज उठेको ठिक छ, तर के चिन्ता गर्नु, बिजुलीको भाउ बढेको ठिक छैन भने त सही हो नि, भ्याटले मात्रै बढ्दैन नि,
हजुर, ठिक छ, सही हो, बढ्दैन।
महसुलै पहिला बढी छ कि, मैले महसुले घटाउ भन्ने मेरो कुरा। अर्को कुरा बिजुली प्रयोग गर्न इन्करेज गर्ने भने बिजुलीका सामानहरूमा भन्सार घटाइदिएछ, तर पेट्रोलियममा सङ्कट छ के सङ्कट छ भन्ने, अनि उता बिजुलीको गाडीलाई फेरि भन्सार बढाएछ, त्यसलाई पनि छुट गरिदिनु पर्ने हो नि।
गर्नुपर्ने हो नि, प्राथमिकता त्यही त बिजुलीको देशमा
तर तपाईँले एउटा कुरा बुझ्नु होला, अर्थतन्त्र यस्तो एकदम निर्मम हुन्छ कि, राजनीति भनेको मान्छेले बुझ्दैन, राजनीति भनेको अर्थशास्त्रै हो कि, अरू होइन, अरू जति गफ लगाए पनि त्यो गफले मनो त्यहाँ एकछिन भावनात्मक तपाईँलाई एकछिन आनन्द होला, तर तपाईँको निर्मम पक्ष अर्थशास्त्र हो, त्यो बाहेक केही पनि छैन।
अर्थशास्त्रै हो त्यो त, अर्थशास्त्रमा डिपेन्ड हो, इकोनोमिकमै जोडिएको अवस्था छ, छैन त्यो त।
अर्थशास्त्र के भने यदि तेलको आयात घट्यो भने भन्सार घट्छ, भन्सार घट्यो भने सरकार चल्छ कसरी?
घट्छ
अब हेर्नुहोस् जालो छ, भन्सार घट्यो भने चल्छ कसरी?
त्यो त, जालो छ कि यहाँ जालो
बिजुलीको भाउ बढ्यो भने कम खपत हुन्छ, भनेपछि तपाईँ भन्सारमा तेल प्रयोग गर्नुहुन्छ, ग्यास प्रयोग गर्नुहुन्छ, अनि ग्यास प्रयोग तेल प्रयोग गर्नुभयो भने बिजुली प्रयोग नगरेर ग्यास तेल प्रयोग सरकारलाई उताबाट आम्दानी हुन्छ, सरकारलाई फाइदा हुन्छ, पल्युसन बढ्छ, पल्युसन पनि तपाईँ थपिदिनु भएको छ।
चलाउनै भाउदाउ पर्छ छ
यो हेर्दाखेरि के हो भने सबैले बुझ्दा पनि बुझ्दैन, एक लाइनले हेर्दा हो होइन भएर पायो। तपाईँ बिजुली बढी खपत गरोस् भन्ने चाहनुहुन्छ कि तपाईँ चाहिँ नि तेल बढी खपत गरोस् भन्ने चाहनुहुन्छ? बिजुली बढी खपत गरोस् भने भाउ बढ्न जनता मान्दैन, भाउ त बढाउनै पर्छ।
पर्यो
तेल कम खपत गर्न साथ त सरकारको फेरि आम्दानी घट्ने भएपछि सरकार चल्छ कसरी? र बुझ्नु कुरा कहाँ फस्नुहुन्छ तपाईँ?
कुरा।
त्यस कारण जो गरिब देश छ नि, त्यसको आम्दानीको स्रोत केही छैन, आयात मात्रैमा भर परेको छ, भन्सार मात्रैमा भर पर्छ, भ्याटमा मात्रै भर परेको छ, त्यो देशहरूको दुर्गति यस्तो जे गरे पनि तपाईँलाई त्यो सुख हुँदैन।
तर अहिले पनि रासपालाई जुन निकालेको बजेट छ नि, रासपाका अर्थमन्त्री स्वर्णिम वाग्लेले जुन बजेट निकालेको छ, बजेट निकाल्ने शैली पहिला ब्रिफकेसमा आउँथ्यो, अहिले नेपाली कागजमा आएको छ होइन, मजाले अगाडिबाट बजेटको कुराहरू सुनाइरहेको छ, सुन्दाखेरि एकदम होइन, देश पुरै अब बन्छ जस्तो बजेट देखिएको अवस्था छ। तर अघि हजुरले भने जस्तो इकोनोमिक चाहिँ छैन, देशबाट छैन, भिख मागेर कसरी गुजारा गर्ने।
अनि तपाईँको बजेटमा अहिले 21 खर्ब
21 खर्ब
डलरको भाउ कति?
अहिले 156, 153 देखि 56 55 56 भएको
153 54 हो। पोहोर साल डलरको भाउ 120 रुपियाँ,
120 थियो।
त्यसलाई डलरमा कन्भर्ट गरेर हाम्रो पोहोर सालको 16-17 खर्ब, त्यसलाई जति हाल्नुहुन्छ डलर निस्किन्छ नि। अहिले डलर गर्नु भने त्योभन्दा पनि कम बजेट हो यो,
डलरको भाउ अनुसार त हो, एकदम हो, डलरै हो नि।
डलरै हो नि मुख्य मूल्य त आधार। सुन हेर्नुहोस्, पोहोर साल 2 लाख, अहिले 3 लाख।
हो हो,
सुनमा तोलामा किलोमा त गर्नु न ल, 17 खर्बको कति किलो हुन्छ पोहोरको 2 लाखले, अहिले 21 खर्बको 3 लाखले कति किलो हुन्छ भने अहिले कम छ के। बजेटको तपाईँले फोक्सो मोटाए जस्तो त्यसको दम छ नि भित्र, त्यो क्रय शक्ति नै कमजोर छ।
हजुर
नेपाली पैसाको मूल्य अवमूल्यन भयो, अब अवमूल्यन एक ठाउँमा छँदैछ, पछि बजारको भाउ पनि बढिरहेछ, अन्तर्राष्ट्रियमा के तेलको भाउ बढिरहेछ।
छ, बढिरह,
अब आयात निर्यातको कुराहरू छ, हरेक देशको आफ्नो ट्यारिफ छ, अमेरिकाले ट्यारिफ लगाइदिन्छ कुन देशलाई कुन कुन देशलाई, अनि त्यसमा तपाईँको त्यहाँ निर्यात गरेर कम्पिटिसन गर्न सक्नुहुन्न, आम्दानी घट्छ।
घट्छ।
यो गर्दाखेरि यो एकदमै डाइनामिक फोर्स हुन्छ। छितिमिति मलाई त सबै कुरा त अर्थमन्त्रीले पनि बुझाएको छैन,
अस्ति भन्नुहुन्थ्यो अर्थमन्त्रीले यस्तो संसारले बुझेको अर्थमन्त्री, सबैले त्यही कुरा गरे कि हामीले तल जब अर्थमन्त्रीले बोल्दै आइसकेपछि पक्ष विपक्षीहरूसँग त हो नि, अब त्यहाँ पक्षले त आफ्ना त अब सुन भयो भने हुन्छ।
बोल्दैन, विरोध गर्दैन, गर्छ अलिअलि, किन जनताको पक्षमा बोल्न भनेर गयो भने नेताको पक्षमा दलको पक्षमा बोल्न भनेर सांसद भए होइन नि त
तर बोल्दाखेरि उहाँले के भन्नु, आफ्नो मान्छेलाई चाहिँ यो बजेट ठिक हो, बजेट एकदम राम्रो छ, उहाँले त भन्नै पर्ने हुँदैन, अब आफ्नो फेरि विद्रोह हुँदैन।
भन्ने हो होइन।
अब यो बजेट
तपाईँ न्यायाधीश अदालत गएर बहस सुन्नुभएको छ कि सुन्नुभएको छैन? सुन्नुभएको छ?
सुनेको छु
सुन, दुईवटा पक्ष हुन्छ होइन, के भन्छ आफ्नो आफ्नो पक्षको विरोध कसैले गर्छ?
हो, गर्दैन त्यो त।
यो त वकिलहरू हुन् नि, यो सांसद भनेको वकिल हो, आफ्नो पक्षमा एउटा बोल्छ। तपाईँले यो रमाइलो गरेर न्याय गर्ने त जनता हो नि, बोल्न दिनुहोस् न।
जनता त्यो त जनता जस्तो कोही छैन,
जसले म जस्तो म यहाँ ललितपुर, मलाई त्यसले हिजो न केही दिएको थियो न आज केही दिएको, मलाई के फरक पर्छ
पर्ने त केही छैन,
होइन? अलि पेट्रोलको भाउ घटाइदिए, पेट्रोल मलाई अलिकति म अलिक धेरै 2-4 किलोमिटर बढी चलाउँथेँ होइन भने म नबोलाउनु, म तपाईँको टेलिभिजनमा जान पऱ्यो भने मलाई गाडी पठाएन भने जान्न, अब मैले तेल खर्च गरेर जान्छु, पाउने पनि केही होइन, यहाँ गए बापत कुनै भत्ता हातमा हालिदिने पनि होइन, कसैले हजारौँ इन्टरभ्यू दिइसक्यो, कसैले 5 पैसाको काममा हालेर दिए पनि छैन।
सहज हुन्छ चलाउँछ। होइन,
सर हाम्रो त कमाइ भइरहेछ, सरले पनि समाजसेवा गरिरहनु भएको छ, यसो दिनु होला कसैलाई, मलाई दिनु पर्दैन, मलाई पुगेको छ, त्यो त गर्दैन, फोकटमा घन्टौँ लगाएर इन्टरभ्यू दिइरहेको छु,
हजुर, हो, बोलिरहेको छ, आवाज सुनाइरहेको छ जनतालाई।
सुनाइरहेको छु, कराइरहेको छु, गाली खाइरहेको छु होइन, मैले के पाइरहेको छु?
हो,
ए भाइ नेताजीहरूलाई त भोलि सांसद बन्नुहुन्छ, मन्त्री बन्नुहुन्छ, उनीहरूलाई त दुनियाँको अगाडि त मलाई के चाहिँ बन्नु सर, मलाई त बोलेर गरेर हुने के हो
छैन, गम्भीर छ।
होइन?
हो,
त्यसमा मेरो भनाइ के हो भने वकिलहरूको कुरा भयो न्यायाधीश, अब यो सांसद जनताको प्रतिनिधि नभएर वकिल हो दलको,
दलको वकिल हो, वकालत आफ्नो पार्टीको गर्नु परेको।
जनताको भएर जनताको कुरा बोल्थ्यो होला नि। तपाईँले जनताको कुरा अहिले संसदमा बोल्दा सरकारले देशको कुरा बोल्छ, सांसदहरूले आफ्नो प्रतिनिधिको जहाँबाट गएर आएको त्यहाँ कुरा बोल्नु। रातो किताब हेरेको छैन, विरोध गर्न थालिरहेको छ, समर्थन गरेर के फाइदा छ?
बजेट आउनु पाएन, बाहिर निक्लिसाथै गरिसक्यो अहिले हो।
बोल्छ ऊ नीति तथा कार्यक्रममै अब पाखुरा सुर्का सुर गराएको थियो, त्यो त केही होइन, त्यो त एउटा कसरी हिँड्ने भन्ने गाइडलाइन हो। बजेटमा देखा अब नीति कार्यक्रमसित बजेट मिलेछ मिलेछैन हेर्ने हो हामीले हेर्दा
फेरि कसैले आउनुभयो कि त्यहाँ बजेट दिनको निम्ति अरू बेला चाहिँ बालेन आएन, बालेन आएन, बालेनलाई मैले ल्याएँ यताउता गरेँ भने बालेन आयो फुत्त बाहिर निक्लिएर ए यो यस्ता बौला अर्थमन्त्री भन्नुभयो, कसैले अर्थमन्त्री बौला बौला छ अर्थमन्त्री भन्नुभयो, कसरी हेर्नु भएको छ? अर्थमन्त्री बौलाको हो?
होइन। बौलाहरूले अर्को सबैलाई बौला देख्छ कि, बौलाको गुणै यो हो, ऊ आफूलाई सधैँ अरू सबै बौला। सो मलाई कुनै बौलालाई एउटा होइन, म तपाईँलाई भने मैले कसैलाई होचाएर भने
हो चाहिँ होइन, त्यो त हो, त्यो त देखेको
बौला भने के हो? सज्जन अनुसारको हिँड्न नजान्नेलाई बौला भन्ने हो।
हो।
बौलाले आफूलाई सज्जन ठान्छ, अनि त्यो बौला अनुसारको हिँड्न नजान्ने बौला हो। बौलाले आफूलाई सज्जन ठानेपछि सज्जनलाई बौला भन्दैन। सज्जनले बौलालाई बौला किन भन्यो भने सज्जन अनुसार अनुरूप अनुकूल हिँडेन, व्यवहार गरेन भनेर भने यस्तै। यसको के ठुलो कुरा, बोलीको कुरा हो, बोलीको कुरा हो। कसले कसलाई बौला भन्छ भन्ने कुरा त फेरि सबैलाई थाहा छ अहिले।
तर एउटा श्रेय भीम उपाध्यायलाई पनि जाँदो रहेछ के, एउटा श्रेय चाहिँ भीम उपाध्यायलाई जान्छ। सामाजिक सञ्जालमा भीम उपाध्यायले महावीरको लागि धेरै कुरा बोलेका थिए। महावीर पुनलाई भीम उपाध्यायले बोलेको केही समयमा यो सरकारले बालेनले दिन्छ, ठोक्का हो, यो हेर्दै जानुहोस् भन्नुभएको थियो, दियो। 1% पनि दिन्छ हेरिराख्नु भएको थियो, 1% नै दियो। हेर्नुहोस् त बजेटको। यो तपाईँले के हो, बालेनले गाइड गरिरहनु भएको छ क्या हो भन्ने कुरा आयो कि यो खास के हो?
यो
बालेनले तपाईँको स्ट्याटस हेर्छन् हो?
सबै हेर्छन्, मैले जसको अझ सबभन्दा विरोध जसको गर्छु त्यसले हेर्छ। त्यस कारण मलाई के छ, मैले हानेको गोली ठ्याक्कै ठाउँमै लागिरहेछ कि, अनि गोली नै लागेन भने मेरो गोली फजुलमा खर्च हुन्छ।
लागिरहेछ त्यो, देख्यो त्यही भने।
मलाई चाहिँ आनन्द किन लाइक कमेन्ट गर्नु पर्दैन। तपाईँ लाइक कमेन्ट सेयर नगरे भन्दैमा त्यहाँ हेरेको छैन। त्यो जति तपाईँ लाइक कमेन्ट गऱ्यो होला नि त्यसमा पनि 10 गुणा बढीले हेरेर मनन गरेर बसिरहेछ र त्यहाँ देखा नपरेर मलाई कमेन्टमा आउने कच्छन् कच्छन् एकदम भाइ ठुल्ठुलो नेता पनि म कमेन्टमा आउँछन्, त्यहाँ लाइक कमेन्ट केही पनि गर्दैन, कहिले पनि देखा पर्दैन फेसबुकमा उनीहरू, भ्युजमा देखिहाल्छ नि।
छ नि त्यो त। देख्छ त्यो त।
त्यो तपाईँ 20 जना कमेन्ट छैन, भ्युज कसरी 20,000 पुग्छ फेसबुकमा त? तपाईँको सोसियल मिडियाले त एआईले भनिदिइहाल्छ नि,
एआईले भनिदिन्छ त्यो त।
मान्छे मात्रै भन्दैन होइन, त्यहाँ मान्छे मात्रै भन्दैन भ्युजमा। त्यो पनि मलाई लाग्छ गोपनीयताको लागि होला, त्यो पनि आउँछ केही समयपछि। तपाईँ के बुझ्नुहोस् भने अघि भन्नुभयो नि, बालेनहरूले पुरै हेर्छन् अहिले भने उहिलेबाट, र महावीर पुन यिनीहरूको पनि हेर्छन्।
उहिलेबाट
महावीर पुनलाई काम दिने, त्यो गर्ने, त्यहाँ आविष्कार केन्द्र जाने कामहरू बालेनले पहिला पनि गरेको थिए महानगरको मेयर हुँदा।
प्रोत्साहन गरेका थिए त्यो त।
यहाँ चाहिँ उहाँले 4-5 दिन अनसन गर्नुभयो, अनसनमा पनि कुरा भएको छ सरकारसित, त्यतिखेर तत्कालीन सरकारसित सहमति भयो, प्रचण्डको सरकार थियो, प्रचण्डको थियो कि प्रचण्डकै थियो, सहमति भएको छ, उनीहरूले गर्न गरेनन्, सहमति परिवार रिसाइरहेको थियो नि।
प्रचण्डको थियो त्यो बेला, गरेन।
अनि पछि शिक्षा मन्त्री भए, अन्तिम कालमा शिक्षा मन्त्री भए, शिक्षा मन्त्री पनि काम गर्न सुशीला कार्की के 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 बढाएर भएन, म हिँडेँ भनेर हिँडेर उहाँमा हानिएर त्यहाँ गएपछि पछि थाहा पाएको, तेस्रो दिनमा थाहा पाएको।
त्यसो जाऊ म गर्दिनँ।
मलाई त पहिलो दिन थाहा थियो हिँड्यो भन्ने, तर यो मान्छेले तेस्रो दिन थाहा पाए। भन्नु ए 45 दिन हिँडेको हिँडे, धेरै अगाडिदेखि प्रचार गर्ने उहाँ हो आफूलाई।
हो, they they नदे नदे मलाई के मतलब छैन।
ए अब म लाग्यो भनेर अब जित्छ कि जित्दैन ठेगान मैले भने, अब महावीर लागेको छ, सबै दलले सम्मानजनक रूपमा आफ्नो क्यान्डिडेट नउठाऊ भनेर पनि मैले भने। त्यो नउठाउनेमा उठाउँदा गर्दाखेरि फिर्ता लिनेमा अरू अरू त सानोतिनो त गरे, ठुल्ठुलो दलले गरेन र रासोपाले फेरि फिर्ता लिनु अलिक ढिला भएछ क्या त्यहाँ कुरा भने 5 बजीसक्यो फिर्ता लिनु नमिलेको, तर रासोपा मिट प्याक गरिदियो।
मिडब्याक गरेर सहयोग गरेर राजसभाले
सहयोग गरे कि के गरे थाहा छैन, प्रचारमा त लागेन।
प्रचारमा लाग्यो नि, तर सहयोग चाहिँ गरे भित्रभित्र
अब हामी के गर्यो भने होइन, अब स्वतन्त्र मान्छे हामी त, हाम्रो त जनता बाहेक कोही छैन, हाम्रो नेता पनि हाम्रो होइन, पुलिस पनि हाम्रो होइन, मानव अधिकार आयोग पनि हाम्रो होइन के, हाम्रो त शत्रु हो तिनीहरू,
छैन। शत्रु हो है।
लेखिहाल्छ नि होइन। अनि म पनि गएर अन्तिम दिन, भोलिदेखि मौन पिरियड थियो, अन्तिम दिन गएर त्यहाँ भाषण गरेँ 10 मिनट। जित्छ तपाईँले चिन्नु महावीर पुनलाई अब तपाईँले नाचको रूपमा पठाउनु होला, यो माग्दीको मात्र नसोच्नुहोस्, राष्ट्रको लागि बनाउने हो भनेर भन्ने मान्छे खुसी भए। म गएँ होइन, अब जनजातिको मान्छे ब्राह्मण मान्छे गएछ अझै खुसी भए। जाति जनजाति र अरू भन्ने दलहरूको पनि एक कुरा छ नि त गाउँमा, त्यो त हामी जाँदा त अर्कै भयो नि, खुसी भयो, उहाँ पनि खुसी हुनुभयो।
छ भयो,
अनि आए जिते, जितेपछि मैले भने जितेपछि उहाँले अब उहाँको जे कुरा एउटा चाहिँ बजेट हो होइन, रिसर्चमा इनोभेसनमा नवप्रवर्तनमा चाहियो, त्यो चाहिँ नि मन्त्रालय चाहिन्छ भनेर उहाँले भनेको, हामीले पनि भनिरहेको पहिलेदेखि मन्त्रालय चाहिन्छ, मन्त्रालयले घोषणा गरे।
जित्यो, बजेट हो भन्नुभएको गरे।
अब
तपाईँको एक दिन अगाडि मैले इन्टरभ्यू गरेको थिएँ, भोलिपल्ट मन्त्रालय दियो,
हो मैले भने त, अनि मैले बजेट पनि दिन्छ, अब 1% हो, स्ट्यान्डर्ड त्यही छ, 4 अरब 4 खरबको 1% 4 अरब, त्यो खर्च त हुँदैन थाहा छ, 4 अरब के 1 अरब पनि खर्च हुँदैन होइन, पहिलो वर्ष यो पूर्वाधार बनाउनु लाग्छ।
1% दिन्छ भनेको 4 अरब हुँदैन,
खैर तर त्यो एउटा मान हो नि, सम्मान हो नि।
समान हो नि
अब मैले तेस्रो पोइन्ट मैले भनेको थिएँ, महावीरलाई बाहेक अरूलाई त्यो मन्त्री दिएर कसैले गर्नै सक्दैन अहिलेलाई होइन। अब महावीरले मान्दैन गर्दैन भने नि एउटा कुरा भयो, तर महावीरले मान्छे पनि स्वतन्त्र क्यान्डिडेट, दल फाल्नु पर्दैन, उहाँलाई स्वतन्त्र रूपमा काम गर्न दिनुहोस्।
भयो।
जसरी तपाईँले भिसी यताउता स्वतन्त्र मान्छेहरूलाई ल्याइरहनु भएको छ, एउटा मन्त्री उहाँलाई दिनुहोस्, उहाँले काम गरे, उहाँले पाएको पनि छ।
अरूले मान्छ पनि, लोभ लालच पनि छैन।
मान्छ उहाँलाई त छैन।
अब 40 वर्षदेखि यही घोटिरहेको मान्छे केही टपर टुए त म जान्नेछु भन्ने देश हो यो। 40 वर्षदेखि जसलाई चाहिँ नेपालमा वाइम्याक्स भन्ने थाहा थियो, वायरलेस भन्ने थाहा थिएन।
थिएन।
उहाँ सूचना मन्त्रीको एउटा भन्नुभयो नि त, बडु
कस्तो राम्रो दिनुभएको हेर्नु सूचना भएको नेटको लागि चाहिँ तपाईँ
देवेन्द्र बडु भन्ने, उहाँलाई केही पनि थाहा रहन्छ, ए हो यो काम लाग्ने चिज रहेछ। त्यो चाहिँ त्यो रूपमा चाहिँ देश थियो। अहिले मन्त्री विज्ञान, त्यो मन्त्री विज्ञान मन्त्री शिक्षा मन्त्री भन्ने जहाँले उहाँलाई दियौँ, उहाँलाई धेरै चाहिएन, 2 वर्ष दियौँ। 2 वर्ष मैले जग खोलेर खोनखान छाडी छाडी साडी फाडेर होइन, ट्र्याक्टर घरसर बनाएर ठ्याक्क काम गर्नु भएपछि सब भएपछि अन्तर्राष्ट्रिय सम्बन्धहरू पनि बन्छ, बाहिरका वैज्ञानिक युनिभर्सिटीका वैज्ञानिकहरू पनि टाई हुन्छन्।
नेपालमा आउँछन्, गर्छन् गर्छन्,
अब हामी अब यहाँ नार्क छ, नास छ, सेडा छ, टियु युनिभर्सिटी छ, त्यसको इनोभेसन डिपार्टमेन्टहरूसित लिङ्क हुन्छ। 4 अरब भएपछि धेरै कुरा प्रपोजल ल्याउनु मिल्छ, त्यहाँ पूर्वाधार बनाउनु मिल्छ, नयाँ नयाँ चाहिँ नि गराउनु मिल्छ, हस्पिटलहरूको टेक्नोलोजीहरू छ, यसको टेक्नोलोजी युनिट राख्नु मिल्छ, सबै बनाइदिनु भयो नि उहाँले।
मेसिनहरू सबै कुरा आउँछ, पूर्वाधारहरू बिग्रेर थन्केको बिच छ कति
करोडौँ करोडौँ नयाँ चाहिन्छ भनेको 2 लाख खर्च नगरी सब बनाएर फ्रीमा हो त।
दिएको हो, पहिला दिएको हो नि। भेन्टिलेटरहरू हेर्नु त कस्तो मजाले बनाएर दिएको मान्छे हो उहाँले।
उहाँले गरी देखाउँदाखेरि त हामीले अझै पनि गाली गर्छौँ। नेपालीहरूको के भने नेपालीहरूको नियति होइन, नियति नै खराब छ अहिले। यो नेपालीको त्यो शनि राहु केतुले गाँजा गुजु पारेको छ कि नेपालीको दिमागलाई उल्टा उल्टा कुरा गर्छन् सबै। उल्टा उल्टा गर्नेलाई भोट पनि हाल्छौँ हामी फेरि। हिजो पनि फटाफटा चोर डाका लुटेर हाल्दै हिँड्यो, बिग्रियो यो। अहिले पनि त्यस्तै कुरा गर्न थालिरहेको छ कि। त्यस कारण हामीले के भन्नु भने अब हिजोको कुरा छैन, बालेनले यो कुरा बुझिरहेको थियो, बालेनले बुझिरहेको छ। अरूसित कति सम्बन्ध, बालेनसित उहाँको सम्बन्ध हो, उहाँको कुरा मात्र होइन, सारा उहाँले भने नि तपाईँहरूले नसोच्नु होला, तपाईँहरूभन्दा फलोवर मेरो मलाई चाहिने धेरै छन् भनेको थियो नि संसदमा।
हो, तपाईँले जेसुकै गर्नु होला, मेरो फलोवर्स त तपाईँहरू जुनै सांसद मन्त्री भन्दा नि मेरो फलोवर्स धेरै छ, केही सोध्न पर्दैन, गाउँमा जानुहोस्, यो बच्चामा टोल टोलमा जानुहोस्, मेरो फलोवर्स छ, तपाईँले जेसुकै सोध्नुहोस् मलाई भन्नुभएको थियो।
हो यो किताब लेखेर 3 महिनामा किताब लेखेँ, त्यस्तै किताब, त्यो बेस्ट सेलर नेपालमा त्यति पैसा कसैले पनि कमाएको छैन, एक पैसा पनि कसैलाई कमिसन होइन, आफै टाउकोमा बोकेर बेच्दै हिँडेँ, सब मान्छेले साथ दिए।
ल ए आओ दाजुभाइ किताब किन आओ जाऊ,
त्यो सबै गरेर 65 जिल्ला घुमिसकेँ, 600 दिन त पैदल घुमेर सकाएँ।
घुमिसके,
देश पुरै बुझेर हरेक मान्छेले महावीरको फोन छ, महावीरलाई कुरा भन्छ, समस्या भन्नु पऱ्यो महावीरलाई भन्छ। अहिले देशको खास नेता, जनताको प्रिय, जनतासित सम्पर्क भएको नेता महावीर मात्रै हो।
अरू त पुगेकै छैनन् होला नि।
कुनै पनि सांसद, कुनै पनि मन्त्री, कुनैले तपाईँको कुरा सुन्दैन, फोन पनि उठ्दैन, तपाईँ फोन पनि दिँदैन, दियो भने उठ्दैन, इमेल पनि हेर्दैन, फेसबुक तपाईँको चाहिँ मेसेन्जरमा लेख्नुहोस् त्यो पनि भाइबर पनि जवाब दिँदैन, हाम्रो पनि जवाब दिँदैन। जनताको सम्पर्कमा छन् नि, छैनन्। उही हरुवा सांसदहरू छ होला, हरुवा सांसदहरूलाई त कामै छैन, उसित सम्पर्क गरेर गर्ने के भने यस्तो पावर छ। अब यो पावर कस्तो भने पपुलर मान्छेहरू, समाजले पपुलर भनेको मान्छेहरूले बालेनले छोड्नेवाला छैन है। उसले पछि विपछि हेरेको छैन, मेरो दल मेरो त भनेको छैन। पपुलर मान्छेहरू उहाँको होल्डमा छ,
बालेनको हत्केलामा छ भन्नुभयो सिधै भन्नुपर्दा।
उसले हेरिरहेछ, त्यसैले गर्छ। मलाई सल्लाह गरेर भन्ने पनि होइन।
तर बालेनले अहिले पछिल्लो समय छ
यो मेयरको बेलामा पनि त्यस्तो भएको छ कि म यहाँ त कतिचोटि आउनुभयो गर्नु भएन, मेयर जित्नुभन्दा अगाडि 4 चोटि, जितिसकेपछि 2 चोटि, यही आँगनमा यसै तपाईँ त्यहाँ बसे ठाउँ बसे। कति कुरा मैले त्यतिखेर भन्थेँ, तपाईँ मेयर भएपछि यो मान्छेलाई युज गर्नु होला है भीम सर, मैले छोड्छु होला त काम लाग्ने मान्छेहरूलाई। 3-4वटा मान्छे महावीरलाई पनि सम्पर्क गर्नुभयो, उहाँ पनि अब आयो गएर भन्नुभयो होइन। त्यो अर्को एउटा छ नि बिचरा प्रकाश अमात्य भन्ने, त्यो यो टोइलेटको एकदम नेपालको टप मान्छे, उहाँलाई सम्पर्क गर्नु टोइलेटको जिम्मा दिनुभयो, उहाँ पछि कोभिड के लाएर बित्नुभयो। अरू अरू पनि त्यो गार्डनिङ गर्नेहरू, ब्युटिफिकेसन गर्नेहरूलाई समाउनु भयो। कतिपय मैले भनेको मान्छेहरू पनि त्यहाँ गएको छन् कि मलाई पछि थाहा छैन, उनीहरू मलाई भनेनन्, तर मैले भेट्दा सोधेको थिएँ त तपाईँले भनेको भए तपाईँ त्यस्ता मान्छे त मैले पनि हेरिरहेको छु नि भन्ने मान्छे हो कि तपाईँको बोल्दैनन्, समाजमा गएर गाँडागुन्डु गर्दैनन्, हेर्दैनन् भनेर होइन कि पुरै धान छ, बक्कु धान भन्छ नि, बकुलाको जस्तो बको धान यसो गर्छ, तपाईँलाई लाग्छ कि बकुला निदाइरहेको छ, कहाँ निदाएको छ, त्यसले यसो यसो माछा आइप्याट्टै गर्छ नि, बको धानमा छ।
बालेन त्यो उसमा छन्।
त्यो अहिलेसम्म यस्ता थिएन कि। नेता भन्नु हो भने नेता पनि होइन, सेलिब्रिटी हुन्, सेलिब्रिटी हुने पनि हा गरेर त्यसो हराउने पनि होइन।
अचम्मको छन्, बुझ्नलाई गाह्रो छ।
अब बुझ्नु परेन हामीलाई त, ए हामीलाई काम चाहियो के चिन्ने पनि भेट्नु किन पर्यो?
हाम्रो सोचाइमा जहाँ पुग्छ काम चाहियो, काम गर्दै पुगेको छ होइन।
ए भाइ हिजो प्रधानमन्त्री नभएका मान्छे गान्डाङ्गु गर्दाखेरि हामीसित गफ गरेर जहाँ गएर भने प्रधानमन्त्री 10 दिन लाइन लाग्दा त भेट्न दिँदैन थिए। मेरो काम पनि थिएन, फेरि बोलाए भेट्ने म होइन, बोलाएर म तपाईँसित भेट्ने छ काम छ भन्ने भेट्ने हो। त्यो फेरि गएर त्यो घन्टौँ कुरेर बा अर्को अर्को भन्नेमा म जाँदैन, सुट्ट गरेर भित्र छिर्न दिएन, म निस्किहालेँ।
हो नि त, किन वेटिङ गरेन होइन?
वेट गर्नु म सरर जान्छु, गाडी रोकेँ ल भित्र आउँछ लिन ल। अनि यसो होइन अब त्यहाँ अरू मान्छे छ, कुरै मेसेज पुऱ्याउनु म गएँ भन्छु, अनि मेसेज पुऱ्याइहाल्छ कि। ए त्यसमा उहाँलाई फुर्सद म हिँडेँ
तर पछिल्लो समय चाहिँ बालेनले ल अचम्म कुरा गरे कि त्यहाँनिर चर्चा दुईटा चिजको भयो। बजेट भाषणमा बालेन शाह के एकचोटि राष्ट्रपतिले सम्बोधन गर्न आउनुभयो एक वर्षको कार्य ऊ सम्बोधन गर्नको निम्ति, त्यसपछि बालेन शाह सदनमा उत्रिँदै उत्रिएनन्। बजेट भाषणको दिनमा बालेन सदनमा आए, विपक्षीहरूलाई सबैलाई हात मिलाए, मुस्कुराए, बेलुका गएर लेखे उनले स्ट्याटसमा ढुक्क हुनुहोस्, र इन्स्टाग्राममा गएर लेखे आजको सबैभन्दा मेरो फेभरेट फोटो भनेर महावीर पुनसँग हात मिलाएको फेभरेट फोटो आयो, हाल्यो इन्स्टाग्राममा हाले।
हालेँ इन्स्टाग्राममा होइन, आफै हालेँ।
आजको मेरो बेस्ट फेभरेट फोटो भनेर हाले होइन।
हो यही हो स्ट्राटेजी हो नि यो। पपुलर मान्छेले पपुलर मान्छेको साथ दिएपछि पपुलारिटी कैयौँ गुणा बढ्छ कि। अरू दुनियाँ चिच्याउँदै जान्छन्, पावर स्ट्रगल गर्नुहोस् के गर्नुहोस् केही फरक पर्दैन, जनता साथमा छौन्जेल। अहिलेको चुनाव प्रत्यक्ष निर्वाचित जस्तै हो, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जस्तै भएर चुनाव भएको त नबिर्सिनु नलिएको कुरा है।
हो नि, त्यो त पहिले प्रधानमन्त्री तोकेर गरेको हो नि त यो त चुनाव हो कि होइन त?
त्यो त विधिले त होइन नि, संसदीय व्यवस्थामा त संसदीय दलले गर्नुपर्ने हो।
होइन, प्रधानमन्त्री नै तोकेको जस्तो भयो नि त यो त।
दलले नमानिदिएको भए, संसदीय दलको नेता नभएर अर्को कम्पिटिसन गरिदिएको भए, रविले भनेको मान्नुपर्छ भन्ने छ। यस्तो हेर्नुहोस्, किनभने पपुलर भइसकेपछि जनतामा साथ भएपछि कसैको केही पनि लाग्दैन। अहिले तपाईँलाई अब यो देश गन्डागुन्डु त छ नि, अझै तपाईँ हिजो आन्दोलन चाहिँ बाहिर भएर भयो, अहिले आन्दोलन कुर्सीमा बसेर गरिरहेछन् के।
छ अझै भित्रै बसिरहेको नि सदनमा।
अहिले तपाईँको आन्दोलनको जुन होस हवास गुम भएको उटपटाङ प्रतिवेदन पनि निकाल्दैछन्। त्यो नबुझ्नु कि यो आन्दोलन रोकिएको छैन, यो आन्दोलन धेरै खालि
अनि त्यसले गम्भीर कुरा गर्नुभयो। अस्ति राजीव खत्रीले नि यही कुरा गर्नुभएको थियो, अनि के हरि ढकालले नि यही कुरा गर्नुभयो कि यो जब प्रतिवेदन आयो, यो प्रतिवेदन आएर के पनि भएको छैन, भित्रभित्र आन्दोलन छ, आन्दोलनको रोकिएको छैन भन्नु। तपाईँले पनि ठ्याक्कै कुरा गरेर मिठा आयो क्या यहाँ के बोल्छन्, तर त्यो ठ्याक्कै हजुरसँग
मलाई थाहा छैन उनीहरूको के बोल्छन्, म कसैको भाषण सुन्ने के सुन्ने मलाई त्यो फुर्सद पनि छैन, होइन।
फुर्सद छैन।
मलाई आफूलाई भाषण गर्नु त फुर्सद छैन छैन।
त्यही त ठ्याक्कै मिल भयो भन्न खोजेको मैले।
तर त्यो नि त्यहाँ मोटामोटी सोसियल मिडियामा म एकदमै हेरिरहने हुनाले अनलाइन हुन्छ, बिहान 6 बजीदेखि राति 11 बजीसम्म अन, त्यसपछि वाइफाई बन्द गरेर सुत्छु, मेसेन्जर कल नआओस् भनेर।
अनलाइन हुन्छ तपाईँ।
फोन त आउन सक्छ, फोन त इम्पोर्टेन्ट हुनसक्छ होइन।
तपाईँको त आउँछ, कति आउँछ आउँछ नि त्यो त।
त्यस कारण चाहिँ नि म बस सुत्छु। भोलि बिहान फेरि 6 बजी उठेर अन हुन्छ, अनि अहिले योग ध्यान 1-1.5 घन्टा गर्छु, त्यसपछि एरोप्लेन मोडमा आउँछ, त्यसपछि अन हुन्छ। म जतिखेर पनि अन, ऊ बाटोमा हिँड्दाखेरि वाइफाई छैन के छैन भन्यो, त्यही पनि म 5G use गरिदिन्छु कहिलेकाहीँ होइन। मान्छे सम्पर्क त बस्नु पऱ्यो। यहाँ नेपालमा पो अलिक नेपालमा अब इन्टरनेट अरू देशभन्दा सस्तै छ, अब कति ठाउँमा क्वालिटी नहोला, सस्तो चाहिँ छ,
पऱ्यो, सस्तो छ, अरू देशभन्दा त सस्तो हो, धेरै सस्तो। जस 500 रुपियाँले एक महिना पुग्छ यहाँ,
पुग्छ, पुगाउन सकिन्छ। म चाहिँ मेरो त पुग्दैन, मेरो जहिले पनि चलिरहन्छ, लेखिरहनु भयो, धेरै जान्छ मेरो।
मजाले पुऱ्याउन सकिन्छ।
मेरो चाहिँ तिनचोटि एक महिनालाई मैले सब्सक्राइब गर्छु होइन, 10 GB जति, 30 GB जान्छ क्या।
अन्तिममा छु, अन्तिममा होइन, एउटा अब एनसिएलको यहाँ अनलिमिटेड लिनु 799को, तपाईँको अनलिमिटेड 30 दिनलाई जति चलाए हुन्छ।
त्यही त हो, अनलिमिटेडै हो मेरो पनि।
त्यो 30 GB होइन, अहिले नयाँ आएको छ, त्यो चाहिँ अनलिमिटेड आएको छ
त्यसले 499मा यसको पनि अनलिमिटेड छ क्या, एनटिसीको।
एनटिसीको।
मेरो अहिले त्यो 10 GB वाला चलिरहेको छ, 299 रुपियाँ, त्यो एक महिनाको हो होइन। अब सकिन्छ पहिल्यै
तर पछिल्लो मैले भन्न खोजेको बालेन शाहले छ नि सर, बालेन शाहले डिडिसीको चिज खाए, डिडिसी बजारमा उ भयो। पछिल्लो समयमा जुत्ता पनि तपाईँको जम्मा 1399को, 1399को गोल्ड स्टारको लाएर गयो, गोल्ड स्टारको सर्भरै डाउन भयो। हेर्नु भएको थियो न्युज?
आइरहेछ। म त्यो हुन्छ भनेर मलाई थाहै छ नि, मेरो पनि न्युज नलेखेर किन नलेखेर होला भन्ने मैले होइन, न्युज आउनु त मेरो लागि स्वाभाविक हो।
अलिकति म अन्तिममा छु सर, जस्तो सुदन गुरुङलाई खेदेको खेदै छ अहिले, खेदेको खेदै छ, गृहमन्त्री अझै पनि होल्ड छ, गृहमन्त्रीको पोस्ट होल्ड छ। जुन ऊ माथि लगाएको थियो छानबिन समिति थियो, छानबिन समिति नै बनाइसकेको छ, अस्ति बयान पनि दिइसकेको छ, प्रतिवेदन अझै आउन बाँकी छ। गृहमन्त्री सबैले तपाईँले नै रोजेको यस्तै चाहिन्छ भन्नुभएको छ। जनताहरू सबैले उहाँ यदि उसलाई गृहमन्त्री बनाएन सडकमा फेरि आउन तयार छन्। तर किन रोकिएको अवस्था छ? गृह मन्त्रालय बालेनले आफ्नै हातमा राखेका छन्, रक्षा मन्त्री पनि आफ्नै हातमा राखेका छन्, गृहमन्त्री सुदन गुरुङ नै चाहिन्छ भनिरहेका छन्। तर बिचौलियाहरू यति हाबी भइरहेका छन् कि सुदन गुरुङलाई गिराउन अझै पनि लागि परिरहेका छन्। सुदन गुरुङले अस्ति पनि भने मेरो खाएको लाएको हिँडेको हगेको सबै कुराहरू अब यिनीहरूले पायो भने म कस्तो फर्केर सुतेको छु पनि उहाँले वर्ण बेर लाउँदैन भनेको छन्। कसरी हेर्नुहुन्छ? अब सुदन गुरुङलाई त तपाईँले मान्नु नै हुन्छ, यस्तै व्यक्ति चाहिन्छ भन्नुभएको थियो। अब के होला यसको प्रोसेस? अरू राष्ट्रसभामा त्यस्ता व्यक्ति क्यान्डिडेट छैनन् कि सुदन गुरुङ नै चाहिन्छ भनेर जनतादेखि सबै कुरो गरेको
यस्तो हुन्छ, क्यान्डिडेट त 182-83 जना सबै छन्, त्यो कुरा नजोडौँ।
सबै क्यान्डिडेट हुन्। हजुर
प्रधानमन्त्री, यो प्रधानमन्त्री मात्रै यस्तो प्रधान नेपालको इतिहासमा जसले टिम बनायो आफ्नै मात्रै, अरूले आजसम्म कसैले टिम बनाउनु सौभाग्य पाएनन्, त्यस किसिमको राजनीति माहौल पनि बनेन।
हो, पाएनन्। हजुर,
कहिले भित्रको दलको प्यानल मिलाउनु पर्ने, कहिले गठबन्धनको प्यानल मिलाउनु पर्ने, चोर घुस खाएको प्रमाणै हुँदा पनि निकाल्न नमिल्ने, उहाँ डिपोर्ट गरेर पठाइदिएको उसलाई चाहिँ होइन उसले गरेकै छैन भन्ने, किनभने धेरै दुःख पाएको छ के अहिले चाहिँ कम्फर्टेबल अब रहेको छ।
बाँडीचुडी गर्नुपर्ने। हजुर,
र जुन गृहमन्त्री चाहिँ जसलाई दिएको छ यो नैतिकताको रूपमा ऊ आफू हट्दिएको हो, केही पनि होइन, पर्दैन थियो हट्न, किनभने उहाँको सेयरको कुरा जसको बारेमा दीपक भट्ट यिनीहरू छ, उहाँकै कम्पनीसित एसोसिएट भएको ठाउँ सेयर भयो भनेर आएको, अरू कुनै कारण छैन।
हट्दिएको हो नि, नत्र हट्नै पर्थेन नि। हो, छैन,
अब ऊ आफै बसेर आफैले छानबिन गर्दाखेरि यो छानबिनको एउटा अदालतमा मुद्दा नजाँदासम्म त त्यहाँबाट हटेको राम्रो र अदालतमा मुद्दा गएर उहाँलाई देखेन भने फेरि बस्न पनि मिल्यो।
मिल्यो,
त्यो त रमेश लेखकहरू बसिरहेकै थियो नि, त्यत्रो आन्दोलन गरेर त्यहाँ छोडेन नि।
बसेको थियो नि। उनीहरूको त्यत्रो आएको थियो, काण्डको थियो, त्यत्रो एलएक्स के के आएको थियो त, पैसै आएको थियो, खाएको थियो भनेर
हो, पुरै कोड अनकोडै छ त्यहाँ कोड भाषामा।
छ।
तर पनि के हो भने त्यो तिनीहरूसित हामी तुलना त त्यस्तै हुनुपर्छ भने होइन। त्यहाँदेखि अर्को गृहमन्त्री नआएको हुनाले अहिले त्यस्तो कुनै ठुलो चार्ज भएको मन्त्री त निकालिहाल्यो, एउटा चाहिँ नातावाद लगायो निकालिदियो, अर्को पनि अब यसमा समस्या आयो एक महिना नहुँदै निकाल, त्यो आफैमा एकदम ठुलो कुरा हो, यस्तो इतिहासमा भएको छैन।
निकाल्यो
योभन्दा धेरै क्रान्ति गरेर, आन्दोलन गरेर, दुनियाँ गरेर, अन्डरग्राउन्ड बसेर, दुःख पाएर, जेल बसेर आएका प्रधानमन्त्रीले नसकेको कुरा हो यो।
हो,
त्यस कारण अहिले यदि उहाँलाई सफाइ छ कोही देखिएन भने त अब निर्दोष भइहाल्यो, तपाईँले त्यसलाई फेरि दिन मिलिहाल्यो। देखियो भने के हुन्छ भने, देखियो भने त मिलेन नि।
मिलेन,
अहिले त्यस कारण होल्ड छ, होल्ड के छ भने न देखिएछ न देखिया छैन, एउटा चाहिँ शङ्का चाहिँ छ, शङ्काको भरमा लङ्का जलाउने कुरा आएन।
छ, आएन,
त्यस कारण यदि योबाट अलिक क्लियरेन्स भयो भने आउनुहुन्छ, आएको राम्रो हुन्छ। अझ 2 वर्ष जस्तो बालेनलाई अब कसैले अब अविश्वास प्रस्ताव के ल्याउनु मिल्दैन, 2 वर्षसम्म यिनीहरू चलाउन् भन्ने मेरो धारणा हो।
मिल्दैन।
ए टिम जुन टिम छ जबसम्म कुनै काण्ड हुँदैन, काण्ड भएको दिन 1 मिनट पनि नराख्नु भन्ने पनि
जुन अहिले जुन टिम छ त्यो टिमले 2 वर्ष चलाउनु हो,
मेरो भनाइ मान्ने कुरो त भएन।
भएन
तर मेरो भनाइ भनेको भीम मात्रै होइन, जनताको पनि हो, यो बुझ्नु पर्यो।
हो नि। सबैले माग गरिरहेका छन् सुदन गुरुङलाई, तर उनीमाथि चाहिँ तर साइबर बुलिङ त
माग गरेर आउने होइन, माग गरेर आउने। अब रहेको कुरा तपाईँले भन्नुभयो नि बाहिरबाट आउँदा, बाहिरबाट त हिजोको सत्ताहरूले जन्माएको, हुर्काएको, पालित पोलिस पोषित सेटिङका मान्छेहरू बोलिरहेको हो नि। अहिले त तपाईँको नयाँ मान्छेको त कोही पनि छैन नि, होइन, नयाँको कोही छैन नि, यिनीहरूको त कोही छैन नि।
छैन।
त्यस कारण तपाईँले यो बाहिरबाट भन्नु पनि स्वाभाविक हो।
हो,
जनताको जबसम्म बल छ र जबसम्म आफूले गलत कुराले चुकेको छैन, पदमा आएर चुक्नु पर्यो। हिजोको अस्तिको कुराहरूको पनि छ नैतिकता त्यो होला, आज पदमा पुगेर बिग्रेको कुरा केही छैन भने पदमा पुगेर श्रम मन्त्रीले नाता लगायो भनेर स्वास्थ्य मन्त्रीले पदमा पुगेको हुनाले बिग्रेको हो नि।
छ, हो,
पहिला पहिलाको बेलामा के के गर्यो त्यस्तो त सोधेको छैन कसैले।
छैन।
पहिला पहिलाको कुरामा के के भएको छैन, पदमा आएर के के गरेछ अब हेर्नुपर्छ हामीले। त्यहाँ पदमा आएर बदमासी गरेको देख्यो भने 1 मिनटमा राख्नुहुन्न। पदमा नआउँदै पहिल्यै भएको कुरा छ भने त्यसलाई चाहिँ धेरै यसमा नजोडे हुन्छ, त्यसको बारेमा छुट्टै किसिमको निकायले हेर्लान् होइन।
हजुर,
नैतिकता आधारमा हट्नु भयो त्यो अर्को कुरा हो, म जाँदै जान्न भन्ने मान्छेलाई केही भयो, तर तपाईँले जानुपर्छ भन्ने पर्दैन, हामी जनता पनि भन्दैन।
हो,
पदको दुरुपयोग गरेको नि हिजोसम्म, त्यो पदको दुरुपयोग गर्नेहरूलाई त हुँदै हुँदैन क्या।
हो, त्यो त हो, त्यो त
अब अहिले त पदको दुरुपयोग गरे होइन नि, अहिले त पदमा आएर गरे होइन नि, स्वतन्त्र नागरिक भएर बसिरहेको मान्छे रवि आफै भनौँ, रविको जति पनि आरोप लगाउनु पदमा बसेर होइन नि, पत्रकार भएर चलाउँदा कम्पनी चलाउँदा बिजनेस गर्दा, जस्तो अमेरिकामा ट्रम्पको 80वटा मुद्दा छ
छैन। होइन छ,
चलिरहेछ त, कति मुद्दा ऊ हार्छ, उसले पैसा तिर्छ। त्यहाँ मुद्दाहरू धेरै कस्तो हुन्छ भने क्षतिपूर्तिमा जान्छ कि धेरै मुद्दाहरू अदालतमा पछि पछि मिलापत्र गऱ्यो भने पैसा तिर्यो भने हट्छ मुद्दा।
हट्छ, त्यो त
यहाँ त मिल्नै पाउँदैन भन्छ कि सरकार,
मिल्नै दिँदैनन्,
मिल्दैन बवाल गरिरहने, आफू सत्ता चलाइरहने हो। यो भएर नेपाल यस्तो भएको। यदि कोही कुनै लेनदेनको मामला छ, कोही खाएको मामला छ भने तिर्छ नि त।
तिर्छ, तिरे सकियो। यो त लेनदेनको मुद्दाहरू भयो।
सक्यो त, हामीलाई किन टाउको दुख्ने? रविले लिएको छ, ऋण लिएको छैन भने देखा पनि परेको छैन, सञ्चालक पनि होइन सहकारी, उसलाई कसरी मुद्दा हालिदियो भने मलाई हालिदियो पनि भइहाल्यो नि।
प्रतिशोध
त्यसमा त मैले पनि सहकारीको लियो होला कहीँ ऋण, मलाई तपाईँले हाल्ने भनेको तिर भन्ने नै हो, त्यो कसले भन्ने भने सहकारीले भन्नु पर्यो।
हो,
अर्को सबै रिन्यू गरेको छ, नचाहिने ठाउँमा दिएछ, अडिटमा गरेको छ, सबैलाई सहकारी जुन छानबिन आयोग प्रतिवेदन हेर्नु, विष्णु न्यायाधीश विष्णु शर्मा कसको सबै रजिस्ट्रारहरू सहकारी विभागको सबलाई कारवाही गर्नु भनेर आएको छ नि।
आएको छ
कति बदमासी गरेको छ सहकारीमा, पुरा राज्य नै लाएर सहकारी बदमास गरे हो के, फसाउँदा जनतालाई फसाएर हिँडेछ
हो। 40 16 खर्बसम्म खान्छन् एउटैले, हेर्नुहोस् त
हो त। अब यो कसले खाएछ त? त्यो उसले खाएर बसेको त होइन नि, सबै नेता, एमालेको नेता, काङ्ग्रेसको नेता, सबको भुँडी भर्दैछ।
होइन।
अनि त्यसले समातेर अनि अब तिर्नु पऱ्यो भने त तिनीहरूले तिर्नु पऱ्यो नि त, फेरि उसले भन्ला नि त जीवी राई अथवा चाहिँ नि यो यिनीहरूले चाहिँ नि भन्ला नि त, यो नेताले यो नेताले यो नेताले यो लगेको यसले अनि कुरा आउला नि त।
छवि छविलाल
अब सहकारीको प्रब्लम सल्भ गर्न आएको हो कि फौजदारीको कुरा गर्न आएको हो भने आयो। यो काण्ड हेर्दा त पीडितलाई पीडितै गर, निक्षेपकर्ता मरोस्, अथवा कसलाई जेल हाल्नु छ हालौँ, त्यति भए केही पनि नक्से थिएन के, त्यो कुरा टुट्यो नि।
मरोस्
अब सबको होस आवाज गुम्छ।
टुट्यो।
86 अरब रुपियाँ तिर्नु पऱ्यो भने 3.75 करोड रुपियाँ त ओलीले लिबेको लेबो एउटा बिचरा कार्यकर्ता उठाएको आफू उपचार गरेर को कोलाई त्यो तिर्दियो नि होइन, तिरेर बच्छ भने मुद्दा चलिहाल्छ नि।
हस् भीम सर, समय दिनुभयो, धन्यवाद।
हस्।